के भयो?
खोइ एक्कासी दुख्यो क्या बिहान सुतेर उठ्दा।
है, हात थिचेर सुत्यो होला अनि।
अब हात पनि यस्तो भइहाल्यो, घरको काम सबै लटपट्ट कसले गर्ने हो?
किन चिन्ता गरेकी, म छँदैछु त नि। सुत्दा चाहिँ तिमी अलिक बेहोसी भएर सुत्छौ के, आफ्नो हात थिचेर सुतेको पनि थाहा हुन्न तिमीलाई।
आया दुख्यो कि यहाँ मार्दिनु न यसो यसो गरेर।
ल म गर्छु के, सबै काम म गर्छु, चिन्ता नगर।
यत्रो पोत्नु पनि छ, पानी ल्याउनु छ, दाउरा लिनु जानु छ।
सबै म गर्छु, तिमी केही चिन्ता गर्नु पर्दैन, म छु त। ल
तपाईँ एक्लैलाई गाह्रो होला नि त नि।
केही हुन्न, के गाह्रो हुने र, तिमी मेरो आँखा अगाडि भइसकेपछि मलाई के गाह्रो हुन्छ, त्यस्तो गाह्रो साह्रो त सब भाग्छ। ल भयो,
नसैभित्र चुड्डो कि क्या हो?
नसा चुडेको त यहाँ रगत आउनु पर्ने हो नि त भाइ,
भित्र के भित्र।
झुटिन्न। ठिक छ ल,
बिस्तार। मैले गर्ने घरको काम त सबै गर्नुहुन्छ नि है?
गर्छु के गर्छु,
बल्ल आनन्द भयो, दुखेको पनि बिस होला होला जस्तो भयो।
विषय भए त तिमीले गर्दा भइहाल्छ त फेरि काम।
आयो फेरि दुख्यो,
है
दुख्यो कि आया। बरु यहीँ छिराउनु भित्रै।
कुट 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 गर्छ है,
अँ आया ल भयो छोडिदिनु। घरको काम त सबै गर्नुहुन्छ नि है?
कस्तो कुरा त, गर्छु भने चाहिँ गर्छु भने नि।
दुख्यो यहाँ।
अब यो सावित्री काकीले बुढी हुँदा हुँदै किन पानी लिन आएको रमिते भनेर सोध्ने होला, के पो भन्ने अब।
अब यो रमितेले घरमा छोरा बुहारी हुँदा हुँदै किन पानी लिन आएको काकी भनेर सोध्ने होला। के पो भन्नु।
हेर्नु न काकी, अब ठ्याक्कै यही बेलामा रमिला परसरी, त्यही भएर म त पानी लिन आएको।
त्यही त बाबु, त्यही त, मेरी पनि बुहारी ठ्याक्कै यही बेलामा पर सरेर अब छोराहरूको आफ्नै काम हुन्छ, अराउने कुरो पनि भएन, त्यही भएर आफै आएकी।
तर पनि काकी, यो घरको काम भनेको चाहिँ छोरा होस् या छोरी होस् सबैले जान्नुपर्ने रहेछ नि है।
हो नि बाबु, यस्तो परेको बेलामा काम लाग्छ, जान्नुपर्छ नि।
अँ त्यही भनेको। ल पानी भर।
हुन्छ हुन्छ ल।
जे होस् हाम्रो गाउँमा धारा यहाँ बनाइदियो सहिलो भएको छ काकी, पानी भर्न चाहिँ।
हो नि बाबु,
काकी मैले त्यो पानी मात्रै भर्ने पानी मात्रै बोक्ने होइन नि, अहिले त घर पोत्ने, खाना बनाउने, भाँडा माझ्ने, बढाल्ने सबै काम सिकिसकेँ नि।
सिक्नुपर्छ बाबु, सिक्नुपर्छ।
सबै सधैँभरि छोरी मान्छेको मात्रै भर पर्नुहुन्न, सबै काम सिक्यो भने यस्तो चरेको बेलामा सजिलो हुन्छ। हाम्रो छोराले नसिकेर कस्तो दुःख पाइरहेको छु। अब छोराले पनि सिक्दिया भए हाम्रो पनि पानी लिन आउँथ्यो होला नि।
कहाँ त्यसो भन्नुहुन्छ र काकी, सिकाउनु पर्यो नि, भन्नु पर्यो छोराहरूलाई। अहिले हेर्नु त, तपाईँको छोराहरूले सिकेको भएदेखि यसरी बुढी मान्छे पानी लिन आउनु पर्थ्यो? दुःख पाउनु भयो नि तपाईँले। ल मेरो त उहाँ श्रीमती के पर सरी म आएँ, अब हेर्नु त तपाईँलाई यहाँ अहिले गाह्रो, तपाईँको जिन्दगी देखेर पनि मलाई साह्रै माया लाग्छ। पानी भऱ्यो काकी, जानुहोस् तपाईँ। ल बिस्तारै जानु होला, लड्नु होला नि फेरि। उचालिदिउँ?
पर्दैन पर्दैन पर्दैन, यो बाँधेर बोक्छु।
ल ल बिस्तारै बिस्तारै, कतापट्टि बोक्नुहुन्छ? ल ल बिस्तारै जानु है काकी।
ल बाबु ल।
ल सम्झाउनु छोराहरूलाई है।
ल तिमी पनि बिस्तारै। के गर्नु बाबु, सम्झाए पनि तिमी जस्तो बुझ्ने भए पो सम्झाउनु।
बुझिहाल्छन् नि बिस्तारै, सम्झाउनु चाहिँ छोड्नुहुन्न के, बुद्धि त आउला नि एक न एक दिन।
ल
ल ल बिस्तारै जानुहोस् ल।
रमिता, त कहिले पनि एकछिन घर बस्न सक्दैनस् है।
दाइ, म घरमै नबसे पनि तपाईँहरूको काममा बाधा पुर्याएको छु र?
हुर्के बढेको बहिनी दाजुहरूले यसरी पालेका छौँ, कति दुःख छ तँलाई थाहा छ। अब हामीहरूले हेरेको केटासँग पनि बिहा गर्दिन भन्छेस्, अब आफैले केटा खोजेर पनि जान्नुहोस् बहिनी। हेर, अब आफैले मन पराएको कोही छ भने भन्न त।
अहिलेको जमानामा बहिनीहरूलाई अंश दिएर राख्न नि हुन्छ नि, बिहा नै गरेर पठाउनु पर्छ त दाइ?
हेर बहिनी, हामी दाजुभाइको बाउको अंशमा जति अधिकार छ तेरो पनि त्यति नै अधिकार छ नि बहिनी। छोरी चेलीको जात भनेको हुर्के बढेपछि अर्का घर जानै पर्छ बहिनी।
दाइ, बाटोमा चाहिँ यस्तो यस्तो सल्लाह गर्नुहुन्छ, घरमा चाहिँ यतिको कुरै गर्नुहुन्न, घर छैन भनेको यस्तो कुरा गर्नलाई।
युद्धमा गएको योद्धाले दुश्मनसँग डराएपछि, बरे चेलीको छोरीले विवाह गर्न डराएपछि कसरी संसार चल्छ नानी? त्यसकारण तिमी कहाँ जान लागेको हो, गएर आऊ। सावित्री भाउजू, हजुरको घरमा छोरा बुहारी हुँदा हुँदै यो बुढेसकालमा हजुरले के दुःख बेसाउनु भएको?
अब बुढेसकालले छोएर के गर्नु बाबु, छोरो त बुहारी नल्याउन्जेल मात्रै छोरो हुँदो रहेछ, बुहारी ल्याइसकेपछि छोरो पनि बुहारीकै भइहाल्दो रहेछ। अब उनीहरूलाई अराएर बस्नुभन्दा आफैले गर्नु जाति भनेर आफै हिँडे।
ए आमा, केही पकाउन हो, लास्ट भोक लागिसक्यो।
घरमा मलाई मात्रै देखिस्, सक्दिनँ म पकाउन, अरूलाई भन्न।
होइन, तिमीले भन्न खोजेको के हो? के तिमीले मलाई देख्यौ क्या? मलाई पक्का भन्न खोजेको क्या तिमीले?
मैले तिमीलाई तोकेर भनेको छु, अरू पनि त छ नि घरमा।
ए मलाई भने के हो छैन? ओइ त मलाई एउटा कुरा भन् त, होइन यो घरको सासू त हो कि म? तैँले मलाई कतिसम्म हेप्न सके कि? हेप्ने पनि एउटा सीमा हुन्छ नि। बुहारी भएपछि बुहारीको थान कहाँ बस्नुपर्छ भन्ने तेरो बाबुआमाले सिकाएको छैनन्?
सासू भइमा न ठुलो कुरा नगर, मेरो पनि छोरो हुर्किसक्यो, म पनि सासू बन्न सक्छु। ठुलो कुरा गर्दिरहेछिन्।
थुक्क खप्पर, हेप्न पनि के साह्रो हेपेको क्या। छोरो चाहिँ मैले पाएकै रहेछु। आफ्नै आमालाई त्यत्रो भन्दाखेरि पनि तेरी स्वास्नीलाई तैँले केही गर्न सकिनस्, केही भन्न सकिनस् है।
हेर्नुहोस् आमा, तपाईँ र त्यो बुहारी उस्तै हो, म कसको पछि लाग्ने भन्नु त?
लु तिनजनामा जसले ल्याए पनि हुन्छ, खाना बनाउनु पर्यो, गाग्री खाली छ।
हेर छोरा, तेरो पनि छोरो छ, भोलि बुहारी ल्याएपछि मैले जस्तो अपहेलना हेपाइ तिमीहरूले चाहिँ सहन नपरोस्। अब के गर्नु बाबु, खाना पनि खान परिगयो, अब खाना खानलाई पानी चाहिएको, उनीहरूलाई अराएर बस्नुभन्दा म आफै गर्छु भनेर नि। के गर्नु बाबु, अब छोरा बुहारीबाट सुख पाउने भनेको त यो संसारमा थोरै आमाले मात्रै होला, धेरै जस्तो आमाले त दुःखै पाएको जस्तो लाग्छ। अब त्यसमध्येमा मलाई नै हेर न।
सावित्री भाउजू, छोरो बुहारीकै भए पनि यो समाजमा छोरो चाहिन्छ भन्ने प्रथा हटेको छैन नि। अब तपाईँकै छोराबुहारी हो क्यारे, अब हेला गर्न मिलेन।
अब कसलाई के भन्नु बाबु, जसलाई जे भने पनि आफ्नो दुःख आफैसँग हुँदो रहेछ। लागेँ म त।
ए रमिता दिदी, एउटा कुरा भन्नुहोस् त, अप्ठ्यारोमा परेको मान्छे भेट्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
हेर भाइ, अप्ठ्यारोमा परेको मान्छेलाई म सहयोग गर्छु।
ल रमिता दिदी, तपाईँको लागि अप्ठ्यारोमा परेको मान्छे तपाईँकै अगाडि छु, मै हुँ। ल मलाई सहयोग गर्नु त।
के छ र मसँग? तिमीलाई त्यस्तो ठुलो अप्ठ्यारो के परेर मैले के सहयोग गरौँ भन त?
मलाई 5000 पैसाको साह्रै समस्या छ, दिनुहोस् न।
मलाई त समस्या पर्यो भने दाईहरूसँग माग्छु। मैले तिमीलाई समस्याको समाधान कसरी गर्नु? आफ्नै बाबा आमासँग माग न।
दिदी म के गरौँ, मेरो बाउआमाले मलाई मरे पत्याउँदैन।
आफ्नो बाबुआमाले आफ्नो छोराछोरीलाई जस्तो अप्ठ्यारोमा पनि सहयोग गर्नुहुन्छ, तर तिमीले भन्न सक्नु पर्यो नि।
समस्या केही टारिदिनु भएन तपाईँले, तर पनि मेरो बाआमाले भन्दा धेरै सम्झाउनु भयो। बाउ, मलाई 5000 दिनु न।
अब तेरा बाउ बाजेले कमाएर राखिदिए सम्पत्ति हो यो। तेरी आमाले एक रुपियाँ कमाएकी छैन, मैले कहीँबाट एक रुपियाँ कमाएको छैन, कहाँबाट दिने तँलाई?
तपाईँले कहिले पनि पैसा छ भनेर भन्नुहुन्न, जहिले माग्दाखेरि पैसा छैन भन्नुहुन्छ। दिनुहोस् न बा 5000, काम छ के?
अब तँलाई मैले सक्ने जति सबै गरिदिइसकेँ, पढाइदिई पनि सकेँ, अब आफै कमाउने खाने जे जे गर्नुपर्छ गर्ने, छैन मसँग पैसा सैसा।
तिम्रो आमाले मागेको भए दिन्थ्यो होला, छोराले मागेको कहाँबाट दिन्थ्यो र?
अब तँसँग छ होला नि त, तैँले दिए भइहाल्यो नि, तेरो छोरो होइन।
आमा, बाउसँग पैसा छैन रे, मलाई आज 5000 जसरी भए पनि चाहिएको छ, तिमीले भए पनि देऊ।
अहिले गालामा 5 औँलाको छाप बस्ने गरी दिन्छु। तेरै बाउसँग माग 5000 रुपियाँ, नागरिकता पनि तेरो बाउले बनाइदिएको, अंश पनि तेरै बाउसँग माग। कहाँबाट दिनु मैले 5000 रुपियाँ तँलाई?
अब मैले बिहा नगर्दाखेरि बाबुआमाको अगाडि ठाडो शिर गरेर बस्न सक्दिनँ थिएँ। तँ चाहिँ यसो चाहियो र उसो चाहियो ठाडै कुरा गर्छ बाबा आमाको अगाडि। तँलाई अलिकति लाज छैन? जे मन लाग्छ त्यही तँ आफै गर्न सक्दैनस्? पाजी
यो घरमा एकै ठाउँमा हुन्जेल छोरा न तेरो इच्छा पुरा हुन्छ न मेरो।
आफ्नो बाटो गर्न त नि, किन मलाई सुनाउँछस्? अब घरभरि परिवार छौ, आफ्नो दुःख आफैले गर्नु परेछ। मैले दुःख नगरिकन खान पाएको छुइनँ क्यारे। किन चाहियो तिमीहरूको साथ? आफ्नो आफ्नो गरेर खाओ।
एक गाग्रो पानी ल्याउँदैमा घरभरिको दुःख गरेको हुँदैन, हामी पनि ल्याउन सक्थ्यौँ।
सकिस्, सकिहालिस् नि, सकेर त यहाँ मै बुढी चोतिनु परेछ नि। देखिहाल्यो नि पारा, आफूले नगरिकन खान पाउनु छैन।
तिमीले आमाको कुरा नसुन, यसलाई 5000 दिइहाल त, किन चाहिएको हो?
तँ दे न तेरो छोरालाई पैसा। तेरो छोरालाई 5000 दिएर के गर्ने? कहाँ गएर रमिता देखाएर आउँछ अहिले?
रमिता देखाउँछ, तिमीहरू खानदानी नै हो नि रमिता देखाउनलाई त। त स्वास्नीका कुरा सुनेर रमिता देखाउँछस्? हो, तेरो छोरो आमा चाहिएको कुरा सुनेर रमिता देखाउँछ। यो घरमा रमिता हेर्नु बाहेक के छ र? म बुढी रमिता हेर्छु बस्छु।
समस्याको हल कसैले गर्दैन हाम्रो घरमा, खालि आफ्नो समस्या देखाएर झगडा गर्ने कुरा मात्र गर्छ।
होइन, तँ पनि आमा बाउ जस्तो नभन्न बाबु। कमाइ धमाइ भने तेरो 5 पैसाको छैन, अनि 5-5 हजार चाहिँ किन चाहियो तँलाई भन् त?
यस्तो अर्ती बुद्धि तिम्रो छोरा जस्तालाई देऊ, मेरो छोरालाई होइन। हिँड बाबु, म दिन्छु।
आखिर पैसा त दिएछ नि आमा, मेरो छ्याना यता गरेर रमिता देखाएँ।
अब देखाउँछ नि रमिता, तेरी स्वास्नी हो क्यारे, तैँले टाउका चढाएको होस्।
बिस्तारै बोलेको आमा, छुटिन्छु भनेर सुनेन।
जा न त जा, तेरो स्वास्नीको खरिएको पुच्छर समात्दै जा। के म डराउँछु भन्ने ठाने? खुब धम्की दिँदो रहेछ।
न आमा सम्झिन्छन्, न छोराले भने मान्छ, न बुढीले मान्छे।
सम्झिनलाई त तँलाई हुनु पर्यो नि, एउटा स्वास्नी त हल्लाएर राख्न सक्दैन, नपर्दो खाएको।
रमिता भक्त हाइमे नै नभएको गाउँ जस्तो भयो है हाम्रो घर। बहिनीले बिहा गर्ली अनि दाईहरूको पालो आउला भनेको बहिनीलाई गाउँ डुल्दैमा फुर्सद छैन।
रन्जित दाइ, बिहे गर्नु न झ्याइ झ्याइसँग। म हुनेवाला भाउजूलाई धुमधामसँग भित्र्याउँछु।
घरमा यत्रो हुर्किया बहिनी हुँदा हुँदै कसले दिन्छ हामीलाई छोरी, अनि कोसँग बिहे गर्नु? अनि तैँले बिहे नगरी हामीले कसरी गर्ने भन् त?
के गर्नु, दुवैजना दाईहरू मेरै बिहाको पछि लाग्नु भएको छ। मैले भनेको त केही हुँदैन अहिले।
आमालाई मात्रै कति घरको काम लाउनु भएको, कहिले कहिले त तपाईँले नै गर्दा हुन्छ नि घरको काम आमा।
जसले घरको साँचो तालचा राखन धरन गर्ने गरेछ उसैले गर्छ काम, म किन गर्नु?
ओइ, तँ आएपछि मात्रै मैले चाबी साँचो राखन धरन गर्न थाले हो र? तँ आउनुभन्दा अगाडि पनि त मैले आफ्नो हातमा चाबी साँचो थियो, राखन धरन सबै म आफै गर्थेँ। होइन, तैँले भन्नु खोजेको के हो? तँलाई यही चाहियो होइन? ला साँचो गरी खानु राम्रोसँग, घर सम्हाल्नु।
जाति गर्यो आमा, जाति गर्यो। अब यसको हातमा यो साँचो दिएपछि त घरको सबै जिम्मेवारी सबै यसको थाप्लामा पर्छ, अनि थाहा पाउँछ। हुन्थ्यो आमा, हुन्थ्यो।
मैले तँलाई 9-9 महिना कोखमा राखेर जन्माएको छोरो होस्, त कस्तो छस् भनेर म बुझ्दिनँ र? आमालाई हात खुट्टा नदेऊ, ताला साँचो नदेऊ, ली बुढी ली भनेर त कुट्या जस्तो गर्ने होला, ऊ रोए जस्तो गर्ने होला। त्यही भएर त अहिले खुसी भएर छस्। म बुझ्दिनँ तेरो कुरा, नत्र किन खुसी हुन्थिस्?
बुढोलाई सिकाउनै पर्दैन, यति पनि जान्दिनँ र म सधैँ सासूको हटमा बस्छु भनी सोचेकी छु।
यति बेहोराले त कहाँ पुग्छ र? काहीँ नभए कि बेहोरा खुस्के कि ल्या परे कि यस्तीले नले न छोरा नले भनेको थिएँ मैले उही बेलामा। मलाई नभई हुँदैन आमा भनेर मर्न खोजेर लिएर आइहाल्यो। अब बुहारी नस्वीकारेर सुखै भएन। मैले आफ्नै थापमा यस्तो यस्तो दिन देख्नु पर्यो।
कहिले सुख नभोग्नु पर्ने, सुख भोग्नु भनेको त लेखेकै रहन्छ। यहीले गरेर के, यहीले छोरो भन्नेले कुकुरै त्यस्तो भएपछि मैले के गर्नु? अर्का छोरीलाई के भन्नु? राक्षसनीहरू नभित्रिया भए यस्तो हुन्थ्यो?
हेर आमा, तिमी चुप लाएर भित्र जाऊ त, तँ पनि भित्र जा। सारा गाउँलेलाई रमिता देखाएर गरेर बसिरहेछ। अहिले गाउँलेहरू थाहा पायो भने के हुन्छ? इज्जतको अलिकति डर छैन?
ए छोरा, तँलाई पनि इज्जतको डर छ? इज्जत जाला भन्ने त्यत्रो लाज शरमको पनि डर रहेछ है तँलाई। देखा न देखा, अझै रमिता देखा, यसले पुगेन भने अर्की पनि ल्याएर देखा। म भोग्छु नि यहाँ दुईटा बुहारीको रमिता।
ल बाहिर पो आएर बसिरहेको रहेछौ, म चाहिँ भित्र खोजिरहेको। हेर न रमित, आज मेरो हात कस्तो दुखिरहेछ।
हो र? ए खोल्यो नि त, म थिचिदिन्छु। घरको काम सबै गर्ने म, हात तिम्रो दुख्दो रहेछ, खोल्यो।
अहिले थिच्नु पर्दैन, पहिला कपाल चाहिँ कोर्देऊ न।
ए कपाल पो कोरिदिनु पर्ने? ल
ल।
मलाई फेरि राम्रोसँग नआउला कोर्नलाई,
ए जस्तो आउँछ त्यस्तै कोर्देऊ न।
अनि फेरि तिमीलाई राम्ररी बन्नुपर्छ, मैले नराम्ररी बनाइदिएँ भने
आफ्नो बुढाले जस्तो बनाइदिनु राम्रो भइहाल्छ नि भने।
होइन होला।
हो अँ बिस्तारै कोर न।
दुख्यो?
अँ
ल
यो फेस पनि के के आएर।
त्यही फेसमा के के आयो भनेर झन् यसो किचनको कामहरू चिल्लो चिल्लो छुन्छौ, फेसमा पर्छ, बिग्रिन्छ फेस, झन् केही नगरेर राखेको तिमीलाई, अनि तिम्रै आउँदो रहेछ फेरि फेसमा अनेक।
अनि के
सिधा बस न कोरुन्जेल त।
आ बिस्तारै कस्तो
अब यो बाट्ने चाहिँ कसरी फेरि? अब
त्यसरी होइन कि
कसरी?
बाट्न पनि आउँदैन।
अह
पहिला तिनटा बनाउने यहाँ यसरी, एउटा दुईटा तिनटा।
कसरी?
अब यसलाई बान्ने बाट्ने। आ दुख्यो के गरी बाटेको हो कि बाट्न आउँदैन।
यस्तो राम्रोसँग बाटिदिएको छु,
तपाईँले झन् हात दुख्यो भनेर बाट्न दिएको थियो, के गरेको यो?
भएन?
यस्तो होइन, राम्रोसँग बाट्नु। पहिला कोर्नु छ पक्का। अब सिउँदो काटेकै भएन, सिधा काट न।
यो सिउँदो काटेर के भन्नु, तिम्रो सिन्दुर लगाए पो सिउँदो काट्नु पऱ्यो, सिधै ल्यायो भने त्यसरी
के भयो त, बुढा साथमा भएपछि सिन्दुर हाल्नु पर्दैन नि।
हो र?
चित्त दुख्यो क्या अब तिमीलाई सिन्दुर नहाले भनेर?
छैन केही चिज, तिम्रो आफ्नो मानव अधिकारको कुरो, त्यो स्वाधिकारको कुरो।
यति सोझो बुढा त कसले पाउला हौ मेरो बुढा जस्तो त।
जेरी भन्दा सोध्यो।
हो कि मैले साँच्चीकै भने, घरको काम पनि तपाईँ आफै गर्नु।
यो बाट्न चाहिँ मलाई आएन, मैले कोर चाहिँ कोर्दिएँ, तिम्रो यो सबै लट्ठा परेको छ घटाइदिएँ मैले।
यत्रो प्रशंसा गर्दा त सुन्नुपर्छ क्या र।
के भन त?
यत्रो घरको काम सबै आफैले गरिदिनुहुन्छ। बिहान मलाई बिहान सबेरै नउठ बुढी, 8-9 बजे उठे हुन्छ भन्नुहुन्छ। त्यस्तो बुढा कसले पाउँछ भन्नु त आफै।
पाउँदैन पाउँदैन।
ल हेर्नु, यस्तो गर्ने अनि यसरी बाट्ने हो कि सिकिराख्नु।
ए
ए यसै गरी गर्नु त तपाईँ फेरि यहाँबाट।
अहिले चाहिँ हात दुखेको छैन?
यति माया गर्ने बुढा पाएपछि हात निको भइहाल्छ नि। आयो अब
हुन न खोज्यो।
है।
ए हेर त,
हे राम, गरे चाहिँ के हो कि?
हेर ए दामी भएको छ।
तपाईँले त केही गर्नु नआउँदो रहेछ।
त्यही के गर्नु आएर त अनि पानी लिन मै जान्छु, अनि भात मै पकाउँछु, घर सरसफाइ मै गर्छु।
त्यो त परेको त नि,
ल यो लट्ठा चाहिँ पुग्यो है तिम्रो सबै, फेरि बिगारी।
कति छोरी मान्छेले मात्र गर्नुपर्छ र। यहीँ छोडिदिनु, म आफै कोर्छु।
ए जाऊ गएर कोर, सबै कपाल सबै पऱ्यो।
अहिले हो।
कोर्दै पनि चित्त नबुझ्ने अनि आफू पनि नगर्ने
ए हात थिचिदिनु त्यसो भए, हात दुखिरहेको छ मेरो। रिसाएको
छैन।
नरिसाउनु न, बुढीको सेवा गर्न पाउनु त धर्म हो।
धेरै धर्म,
तपाईँले सेवा गर्न पाउनु भएको छ त्यही भएर।
धेरै धर्म भयो।
अन्त भयो।
ल
अब मलाई कस्तो भोक लागेको थियो।
मलाई एक गिलास पानी चाहिँ ल्याइदेऊ, अनि म खाजा बनाएर खुवाउँछु तिमीलाई।
म त सक्दिनँ।
जाऊ न, एक गिलास पानी पनि कस्तो तिमी त।
जानु न अनि, मेरो हात दुखिरहेको छ थाहा छ तपाईँलाई?
अनि अहिले थिचेँ के त नि मैले?
अनि थिचेर हुन्छ त?
जाऊ एक गिलास पानी लिएर जाऊ न, पानी ल्याइदियो एक गिलास।
म त सक्दिनँ। म सक्दिनँ भनिरहेको छु है।
कस्तो प्यास लागिरहेछ, एक गिलास पानी ल्याउन पनि तिमी कस्तो न्याङ्गा गरेर बसिरहेको?
आफै ल्याउनु नि त गएर, हात दुखिरहेको छ भनिरहेको छु म।
अचम्मैको छौ क्या तिमी त। यत्रो विधि घरको काम सबै मैले गरिदिरहेको छु, जब एक गिलास पानी ल्याइदेऊ खान्छु भन्दा पनि ल्याउँदैनौ।
मैले सक्दिनँ भने त नि।
त्यो होइन, पानी भनेको चिज त शत्रुले माग्दा पनि दिनुपर्छ है। जाऊ लिएर, नभए काकाकुल हुन्छ भने।
के हो र काका कुल भनेको? यो जुनीमा त तिम्रो बुढी भइसके, अब अर्को जुनी कसले देखाएको छ र भने काका कुल हुनलाई? न म यो धरतीमा जन्मै लिन्न कि। ल अब एकचोटिलाई भनिहाल्यो, गएर लिएर आइदिन्छु।
यो भित्र लगेर राखे भइगयो नि। ल
अहिले फेरि कपाल कोर्नु छ।
कस्तो होला। अनि छोरी मान्छे भएर पनि के विधि अल्छी भयो कि के? अब त कसैको बुढी भइसक्यो, कसैको बुहारी भइसक्यो मान्छे, यसो अल्छी गरेर हुन्छ? छोरा मान्छे जस्तो व्यवहार गरेर एक गिलास
अँ त्यही त, बिहे गर्नुभन्दा अगाडि त खुब म बुढी सुत्ताइ सुत्ताइ पाल्छु भने होइन, अहिले चाहिँ
अलि लाज पनि हुनुपर्छ है। सुती
एउटा पानी नल्याइदिएको खुब।
पानी खान्छु भन्दा पनि अनि ल्याइदिनु पर्दैन त। एक गिलास पानी ल्याइदिन पनि यत्रो पहाडै बोकेर ल्याइदिए जस्तो गर्ने कि खालि।
अँ त्यही त नि, झन् त्यति माथि झन् हात दुखिरहेको छ, के गर्न सक्दिनँ भनिरहेको छु, उसले जे पाए त्यही बोलेर बसिरहेको छ।
अनि एक गिलास पानी ल्याउँदैन त्यति जब हात के चाहिँ गाग्री लिएर आउनु खान्न मलाई।
अनि ल्याइदिए त खानु न त, अब यो पनि फालिदिनु न बरु।
होइन के हो तिमीहरूले के रमिता देखाएर आयो? गिलासले झठरो हान्छौ त, मलाई हाने कि क्या हो? तिमीहरू त बुढाबुढी मिलेरै बसे जस्तो लाग्थ्यो, के झगडा गर्यौ?
होइन होइन काकी, झगडा गरेको छैन। यो खास के भएको भने काकी, हेर्नु न काकी, अब हिजो बजारमा गएर यस्तो खालको गिलास एक दर्जन किनेर ल्याएको मैले। अब उसलाई चाहिँ यो यस्तो घुमेको मन परेन अरे के, उसलाई चाहिँ सादा चाहियो अरे, बुट्टा कस्तो राम्रो छ छैन भन्नु त।
छ राम्रो छ त।
अनि त्यसो
यस्तो प्रिन्टेडवाला हुन्छ त काकी, मलाई मन सादा लिएर आउनु भनेको होइन त झन्।
अनि मन नपरेको भए यो फिर्ता गरेर अर्को ल्याए भइहाल्थ्यो नि त।
मैले त्यही भने हो,
अनि यसरी फाल्नुपर्छ त, यसरी अर्का खुट्टैमा लाग्ने गरी यो गिलासको धारले मलाई काटेको भए।
मैले पनि त्यही भन्न खोजेँ काकी। अब काकी यसो गरौँ, अब यो गिलासमा तपाईँलाई यो पखालेर है, फेरि पखालेर चिया बनाएर खुवाउँछु। त्यो चिया तपाईँलाई मिठो लाग्यो भनेदेखि चाहिँ यो फिर्ता गर्दिनँ, मिठो लागेन भनेदेखि चाहिँ फिर्ता गर्छु है।
तेरि कस्तो लाटो रहेछ। अब गिलासले चिया मिठो र नमिठो हुने हो र तेरो बुढीले बनाएको चिया चाहिँ बरु मिठो हुन्छ कि हुँदैन त्यो चाहिँ भन्न।
बल्ल चाहिँ खाँटी कुरो गर्नु हो। ल जाऊ गएर के भन्छु, एक गिलास चिया बनाएर काकीलाई खुवाऊ।
अँ
के गर्छ जाऊ न।
मिठो बनाउँछिन्।
कस्तो मिठो बनाउँछ चिया,
ए ल ल एक कप खाउँ त बुहारी ल।
कस्तो मिठो बनाउँछ चिया हेर्नु न, तपाईँ खाएर मात्र हेर्नु न, जहिले चिया खाने आइपुग्नुहुन्छ तपाईँ।
हो ल ल ल
आउनु बस्नु काकी, बस्नु। ल यहीँ बाहिर बस्नु, ल यहाँ शीतल पनि छ, ल यहाँ बस्नु हजुर।
यहाँ बाहिर बस्नु, तलै बस्नु। अनि तिमी कहाँ बस्छौ त?
ल म यहाँ
ल
मिठो बनाइदियो है, चिनी चाहिँ कम हाल है, चिनी धेरै नहाल, धेरै गुलियो पनि चिया मिठो हुन्न नि काकी,
मिठो त मिठै हुन्छ, अलि अब सुगर लाग्ला कि भन्ने।
खानुहुन्न धेरै गुलियो। काकी यो कपाल तपाईँ आफैले बाट्नु भयो हो?
हजुर। अँ कसले बाँडिदिन्छ त?
कस्तो राम्रोसँग बाट्नु भएको रहेछ। मलाई यो रमिलाको कपाल बाट्न लागेको, मैले त जान्दै जानिनँ भने।
ए तैँले बुहारीको कपाल पनि बाँडिदिने गरेको छ?
काकी कोसिस गर्दैछु,
कति जान्ने रहेछ, भाग्यमानी है बुहारी पनि।
अब भाग्यमानी नै भन्नु पर्यो, जो घरको काम सबै गर्नु पर्यो।
ए आमा, घर जानु पर्दैन तिमीलाई?
पर्छ, जाँदै गर्नु, म आइहाल्छु नि।
ल आऊ
ल ल हिँड्दै गर, म आउँछु।
कसरी बोलेको
के गर्ने बाबु, त्यस्तै हो। यी कुरा पछि गरौँला, अहिले फेरि अहिले त्यहाँ स्वास्नी चाहिँ अहिले थाहा पायो भने गनगना र मार्छ, झगडा मात्रै पर्छ। तेरी आमा यता गई, तेरी आमा उता गई, तेरी आमा यहाँ गई।
गफ लाएर बसेको कि फेरि आमा त्यहाँ गफ लाएर बसेको कि भनेर अहिले छोरालाई उपचार्न सकिन्छ।
चिया खाएर जानु नि त।
चिया पछि खाउन बाबु हुन्थ्यो, म जान्छु ल, पछि आएको होइन होइन हुन्थ्यो।
एक कप चिया कति बेर लाग्छ र?
अहिले त त्यहाँ गएर किन रडाको मचाउनु, रमिता देखाउँछन् क्या
ल त ल, हुन्छ।
है। ल म जान्छु है। बुहारी चिया नपकाऊ है मलाई।
मलाई चाहिँ ल्याउन पकाएर म खाइहाल्छु नि। एक कप मात्र ल्याऊ बाहिर, काकी जानुभयो।
के भन्नुभएको रे?
काकी जानु, एक कप चिया मलाई ल्याउ न।
मलाई नि कस्तो चिया खान मन लाग्छ, जानु न बनाएर ल्याउनु, हामी बुढाबुढी सँगै मिलेर खाउँला।
अझै पनि चिया बसालेको छैन।
अघि नै मैले सबै कुरा सुनिरहेको थिएँ।
के गरी काकी यहाँ भइदिनु भएको भए चाहिँ अनि चिया
म तपाईँलाई बोलाइहाल्छु।
एक कप चिया बनाउनु तिमीलाई यत्रो रमिता देखाउनु पर्छ अनि।
ल के हरेक कुरामा जिद्दी नगर्नु न, जानु बनाएर ल्याउनु। बिस्कुट पनि ल्याउनु है, भित्र बिस्कुट पनि छ। चिनी अलिक कम है।
होइन, घरमा चार चारजना मान्छे छन्, चिया त तिनवटा मात्रै छ त, के हो?
छैन चिनी, खान नि तिम्री आमाले चिया। अहिले भात खाने बेला हुन लागिसक्यो।
अब जन्मदिने आमा हुन्, भागै नछुटाए त कसरी खानु? तै खा ल। ल
मैले भनेपछि भएन, मलाई धेरै छुच्ची बनाउने काम चाहिँ नगर है, खुरुक्क लाएर खाऊ।
आमा, ल चिया खाऊ।
खा खा तै खा, चिनी नभएर 3 कप मात्रै बनाएको रहेछ, त आफै खा, म खान्न।
हजुरआमा, आमाले बिर्सिनु भयो होला, यही चिया खानु न त बाँडेर।
मेरो घरमा तिमीहरू बाउ छोराले धेरै नाटक नदेखाऊ है। खान भनेपछि भएन, खाऊ न तिमीहरू आफ्नो आफ्नो भाग।
खाऊ खाऊ, तिमीहरू नै खाऊ। हाम्रो गाउँ समाजमा मरेका मान्छेको त भाग छुट्याइन्थ्यो, म त जिउँदै हुँदाखेरि पनि तिमीहरूले भाग राख्दैनछौ। खाऊ तिमीहरू नै।
अब भइगयो नि त आमा, यसले नजानेर छुट्याएनपछि लाउ न खाऊ, यही चिया खाए भइहाल्यो। अब खाऊ न भनेपछि खाऊ न आमा, मैले त केही गल्ती गरेको छैन, यिनीहरूले गल्ती गरे भन्दैमा तिमी यसरी रिसाउनुपर्छ? लौ खाऊ ल, खाऊ न खाऊ ल, हो लौ भने
खान्न म, खाउ छैन।
खाऊ न खाऊ के।
अब भान्सामा बसेर एक्लै लम लम खाइराखेको बानी, म बसेर देखेर रिस उठ्यो होला, अनि किन खाइरहन्थ्यो त? खाऊ खाऊ।
हजुरआमा, हजुरलाई आमाको बानी थाहा नै छ नि, हजुर यसरी नरिसाउनु न।
त्यसो भए तिमी खाँदै होइन त चिया? तिमी नखाने भए म पनि खान्न, त्यसको चिया त्यही खाओस्। आमा, हामी यति सानो परिवार भएर पनि कहिले किन मिल्न नसक्यो होला है?
किन मिल्न नसकेको होला? तेरो सोच्ने शक्ति छ अलिकति? जुन दिन तैँले बिहे गरेर बुहारीलाई यो घरमा भित्र्याइस् नि, त्यो दिनदेखि यो घरमा रडाकै रडाको छ। ताला साँचो मैले बोकेर उसलाई असहज भयो। ल मैले त्यो ताला साँचो पनि दिएँ। हुँदा हुँदा आज त भागै छुट्याएर खाने भयो।
त्यस्तो होइन कि आमा, नरौ न, रोएर मात्रै हुन्छ त।
रोएर मात्रै हुँदैन, स्वास्नीको फरियाभित्र घुसेर हुन्छ होला नि, अलिकति त हलाउन सक्दैनस्।
भयो भयो, अब नरुन। तिमी रुँदा मेरो मुटुभित्र दुख्छ क्या आमा।
यति दुख्छ भने छोरा, तैँले स्वास्नीले तँ हलाउन सक्नुपर्छ, टाउकोमा टेकाउने होइन, बुझिस् नि?
अब त्यो नै त्यस्तै छ त मैले के गर्ने त आमा? मेरो भाग्यमा त्यस्तै रहेछ, तिम्रो भाग्यमा त्यस्तै रहेछ, के गर्ने भन त?
भाग्यको कुरा नगर, मेरो अगाडि भाग्यको कुरा नगर। तैँले टाउकोमा चढाएर हो, स्वास्नीको अगाडि थुर्र कान्छ, एउटा शब्द भन्न सक्दैन, अझ भाग्यलाई दोष लाउँछ।
छोरालाई मात्रै कुरा सुनाएर हुँदैन होला त, घरको पनि त काम गर्नु पर्ला नि। बर्खा लाग्यो, घरमा एक भारी दाउरा छैन, भात पकाउनु पर्ला, कसले ल्याउने हो दाउरा? म त सक्दिनँ।
अब बुढी भएकी आमा दाउरा लिन जान्छ क्या हो? तिमीहरूको के काम छ र आमा छोराको? तिमीहरू जाऊ दाउरा लिन।
आमाको कुरा सुनेर मलाई झम्टिनु पर्दैन। आमालाई दाउरा लिन पठाउन सक्दैन भने फुर्कन गएर ग्यास किनेर लिएर आऊ।
होइन, तैँले चाहिँ हामी आमा छोरालाई किन देखिन सकौँ? कि हामी यो घरको सदस्य नै होइनौँ कि क्या हो?
भइगयो भइगयो, मेरो लागि किन तेरो स्वास्नीसँग झगडा गर्छस्? बस्न दे, आनन्दले बस्न दे। महारानी भएर बसेर खानलाई घरको ताला साँचो लेखियो नि, बसेर खाओस्। एक भारी दाउरा ल्याउनु त अझै पनि म सक्छु। ल बाबु, म बाँचुन्जेल त तेरो ढाकछोप म गरौँला। केही गरी म माथि गइहालेँ भने त तेरो चाहिँ बिजोग हुने भयो। यही हो तेरो स्वास्नीको पारा। यस्तै हो भने मैले भन्दा पनि कुकुरले नपाउनु दुःख पाउँछस्।
ल हेर भाइ, अब बिहा गर बिहा गर भन्छस् नि, आज सावित्री भाउजूको छोराको बिहा गरेर उहाँको हालत कस्तो छ?
अब बिहे त गर्नु परिहाल्यो नि बाबु, अब बिहे नगरी संसार चल्दैन। बुहारी राम्रो पर्यो भने घर पनि राम्रै हुन्छ, नत्र भने खै के भन्नु त।
हामीलाई अरूको उदाहरणै दिनु पर्दैन नि सावित्री भाउजू, हजुरकै छोराको उदाहरण दिए पुगिहाल्छ नि। हजुरको छोराको बिहे गरेपछि घर कस्तो हुन्छ भन्ने हामीलाई थाहा भइहाल्छ नि।
अब मेरो घरको कुरा त के गर्नु र बाबुहरू, मैले कुरै नगरे पनि गाउँभरिका छरछिमेकीलाई सबैलाई थाहा भइहाल्यो, मैले कुरै गर्नु पर्दैन नि।
सबैको घरको आफ्नो कथा व्यथा हुन्छन्, अब हाम्रै घरको कथा व्यथा पनि त्यस्तै छ भाउजू।
के गर्नु सावित्री भाउजू, अब हामी दुई दाजुभाइ पनि कुमारै छौँ अनि हाम्रो बहिनी पनि कन्या छिन्।
अब अबाकी खप्पर जहाँ गए पनि ठक्कर भन्थे बाबुहरू, आफ्नै गुनासो त्यस्तो छ, तिमीहरूलाई मैले के भनौँ, तिमीहरू आफै बुझ्नेछौ, जेसुकै गर।
तपाईँलाई पनि कहिल्यै फुर्सद भएन है, सधैँ काम मात्र भनेर हिँड्नुहुन्छ।
अब आफ्नो घरको काम आफूले नगरेर कसले गर्छ त नानी? अरू कोही छैनन्, आफै गर्छु, सकुन्जेल गर्ने त हो नि।
दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, उहाँहरूलाई काम लाउनु पर्यो नि तपाईँले। दाइ त ठिकै हो, भाउजू त खत्तमै हो कि। आफ्नो घरको सासू बुढा सबैलाई पैताला मुनि राखेर आफ्नो घरको भएभरको कामहरू सासूलाई लगाएर आफू रानी जसरी बस्दाखेरि उनलाई त कहिल्यै भलो हुँदैन नि। आमा समानको सासूलाई कहिल्यै पनि इज्जत दिन नसक्ने बुहारी कस्ती चाहिँ होला त त्यो? त्यसलाई त हेर्नुहोस् कहिल्यै पनि भलो भनेको हुँदैन।
अब के गर्नु नानी, जे भए पनि सहनै पर्यो।
म त एक भारी दाउरा ल्याउँछु भनेर हिँडेको थिएँ, सकुन्जेल त काम गर्नै पर्यो नि, हिँडेँ म ल।
रमिता दिदी नमस्ते।
नमस्ते नमस्ते, सन्चै छौ नानी?
म त सन्चै छु नि रमिता दिदी, आजकल त तपाईँलाई देखिन्न।
आजकल त मेरो धेरै काम छ नि त नानु, त्यही भएर नदेखेको। तिमीले भन्छौ भने म सधैँ आउँछु है।
पर्दैन रमिता दिदी पर्दैन, मैले त सोधेको मात्र। म अहिले जान्छु ल।
ल।
रमिता दिदी।
हजुर।
Bye bye.
Bye bye.
बिहा गरेर बच्चा खेलाएर बस्नु पनि यो उमेरमा बहिनीको कोठामा लाएर भएन भाइ।
हो दाइ हो, अब आफ्नै बहिनीले रमिता देखाएपछि गाउँलेले किन नदेखाउनु?
जान्ने सुन्ने छस् भाइ म भन्दा अब समस्या समाधान निकाल्न त अब के गर्ने?
समस्याको हल सजिलै छ त दाइ। बहिनीलाई एउटा केटा खोजेर बिहा गरेर पठाइदिने, अनि दाजुभाइले एउटी एउटी ल्याउने, सजिलै छ त, के गाह्रो छ?
भाइ अब पहिलो कुरो भनेको त राम्रो केटा पाउनु पर्यो, अब अनि दोस्रो कुरो भनेको अब फेरि रमिताले बिहा गर्न पनि त मान्नु पर्यो।
हो दाइ हो, त्यसले बिहा नगरेसम्म हाम्रो पनि बिहा नहुने भयो। अब त्यसले बिहा गर्न मान्ने भने हाम्रो नाकै जाने भयो नि।
तपाईहरूको नाक जाओस् कि नजाओस्, तपाईहरूको बहिनीको कारणले गर्दा मेरो चाहिँ नाक जानु भएन नि। म मेरो सासूलाई जेसुकै गरौँ, तपाईहरूको बहिनीले गर सिकाउने होइन नि। भाउजू,
यो मेरो घर हो, तपाईँको घर होइन। तपाईँको घरमा तपाईँको सासू र बुढोलाई तपाईँले हेपेको जस्तो मेरो घरमा आएर तपाईँले मलाई हेप्न पाउनुहुन्न, बुझ्नुभयो? तपाईँको घरमा बोलेको जतिको सजिलो छैन यहाँ बोल्दाखेरि चाहिँ अलिकति ख्याल गर्नु, बुझ्नुभयो?
ल हेर बहिनी, बिहा गरिस् भने यस्तो सुख पाउँछेस्, बुढो काम गर्ने बुढी पछ्याउने।
ए दाइ, भाग्यमा लगन नलेखेपछि बहिनीलाई जतिसुकै उदाहरण दिए पनि तपाईँको बहिनीको बिहे हुनेवाला छैन के। अनि तपाईँले के मैले यो डोको बोकेको देखेर त्यसो भन्नुभएको? अब मैले मेरो बुढीलाई के सहयोग पनि गर्न नपाउनु, अनि मेरो बुढी र मेरो चाहिँ उदाहरण दिनुपर्छ बहिनीलाई। अब चिन्ता नगर्नुहोस् के दाइ, बहिनीको लगन जुरेपछि त आफै बिहे भइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ? यो बिहे भन्ने चिज लेखेर आएको हुनुपर्छ के। राम्रै हुनुहुन्छ, बिहे त भइहाल्छ नि एक न एक दिन। उहाँको लागि पनि त काहीँ न काहीँ त केटा पक्कै पनि लेखेको होला।
हेर रमित भाइ, हुर्केभरिको चेली माइतमा बस्ने जस्तो नराम्रो केही हुँदो रहेनछ।
होइन रविन दाइ, तपाईँ त अचम्मको कुरा गर्नुहुन्छ। अब हुर्के बढीकी चेली भन्नुहुन्छ, अनि यसरी बडीगार्ड जसरी बहिनीको दुईतिर चाहिँ दाजुहरू हिँडेपछि कसरी बहिनीको बिहे हुन्छ? तपाईँ भन्नुहोस् त। तपाईँहरूको डरले पनि केटा पछि लाग्दैन बहिनी। अलिकति विचार पुऱ्याउनु पऱ्यो नि तपाईँहरूले। छोडिदिनुहोस् के बहिनीलाई कहिलेकाहीँ एक्लै, अनि पो कुनै केटाहरूले पनि यसो आँखा लाउलान्, मायाप्रति बस्न सक्छ, अनि बिहे भन्ने कुरो त आइहाल्छ नि ठाउँमा। तपाईँ यसो सँगै हिँडिरहेपछि त कसरी बहिनीको बिहे हुन्छ र? यो त असम्भव कुरा छ है दाइ, विचार गर्नुहोस् अहिलेदेखि।
आफ्नो काममा हिँडेको मान्छे बाटोमा जो भेटेको छ त्यहीसँग कुरा गरेको छ, अल्मलिएको छ। कामसाम गर्नु छैन, चाहिने नचाहिने कुरा गर्यो, यहीँ बस्यो।
ए भाइ, अनि तपाईँहरूको बुद्धि कहिले आउने के? यसरी बहिनी बिहेको कुरा निकालिसकेपछि रिसाएर गइन् भनेपछि तपाईँको बहिनी कसै न कसैको मायाजालमा छ। यसो विचार गर्नुहोस्। अब बिहे भएन भने चिन्ता गरिरहनु भएको छ, बरु फकाएर सोध्नु न को छ, अनि यसो कुरो मिल्यो भने बिहे गरेर पठाइदिए भइगयो नि। बुझ्नुभयो नि कुरो? ल जानुहोस्, अब हामी पनि गयौँ। जानु। रमिला, अब यहाँसम्म आइहाल्यो, फर्क तिमी जाऊ, म जान्छु। अब यसै पनि तिमीलाई दाउरा साउरा बोक्ने होइनौ, म आफै दाउरा खोज्छु, काट्छु, म बोकेर ल्याइहाल्छु नि।
कस्तो के तपाईँ त आधी बाटोमा लिएर आएर घर जा रे। म त जाँदिनँ, सँगै जाने हो।
त्यहाँ गएर के गर्छु भन त?
तपाईँले काम गराएर हेर्छु नि।
अचम्म छ, घरमा बस्यो भने घरको रेखदेख त हुन्छ नि।
तपाईँको घरलाई कसले चोरेर लिएर जान्छ के? चाबी लाएर आएको छ त, चाबी तपाईँसँगै होला।
त्यहाँ गएर किन बेकार बस्नु पर्यो? कि त तिमीले बोकेर लानु पर्यो दाउरो।
ज्यादा नाटक नगर्नु है, म जाने हो, थाहा छैन मलाई त।
ल त्यसो त
यहाँ हाल्नु न यसरी।
डोको बोक, जाने भए डोको बोक नि त। ल
अहिले मेरो हात दुखेको छ, तपाईँलाई थाहा त।
काम पनि गर्नु छैन नि, किन जाने कि मसँग?
काम गर्नको लागि मात्र सँगसँगै हिँड्छ त भने।
के को लागि हिँड्ने हो र त नि जङ्गलमा?
काम गरेर सिक्न पनि हिँडिहाल्छ नि।
तिमीलाई दाउरा काट्न आउँदैन?
आउँदैन।
ल हिँड, सिकाउँछु।
ए छोरा, यो तेरो छोराका साथीहरूले कत्रो उन्नति प्रगति गरिसके होइन, यसलाई चाहिँ केही गराउनु पर्दैन? कति दिनसम्म बस्ने हो यसरी? केही त गर्नु पर्यो नि। अनि नाति, तँलाई केही गरेर खाउँ जस्तो लाग्दैन? सधैँ यसरी बसेर हुन्छ? सधैँ बाउको आडमा बसेर हुन्छ भन् त? आफ्नो खुट्टा उभिनु पर्यो नि बाबु।
यस्ता अर्ती बुद्धि त आफ्नै छोरालाई दिए भए हुन्थ्यो नि। मेरो छोरा त मैले चाहिने दिएको छु, दिनु पर्दैन कसैले अर्ती बुद्धि सुद्धि।
आमाले त राम्रै कुरा गरे त हो नि, अब आमाको कुरालाई नराम्रो नजरले नहेर्नु।
अनि त नि त बाउ आमा हजुरआमासित सधैँभरि खर्च मागेर हुन्छ? आफूलाई आफैले केही गर्नु पर्दैन, कमाउनु पर्दैन?
मलाई चाहिने बेला चाहिँ कसैले 4-5 हजार पनि दिने होइन। अहिले चाहिँ सबैजना मिलेर मलाई किचकिच गर्नुभएको छ। मेरो पनि त के गर्ने सोच होला नि।
बेलैमा त होला है बाबु छोरालाई चाहिँ, फेरि छोराबाट पनि भोग्नु पर्ला नि तैँले यस्तै।
तिम्रो छोरो जस्तै चाहिँ होइन क्या, मेरो छोरो त बुझ्ने छ।
यो घरमा बाँचुन्जेल कहिल्यै सुख शान्ति नहुने भयो। न यसले सुख दिई, न यो आमाले मलाई सुख दिन्, न छोराले सुख दियो। कस्तो कर्म रहेछ मेरो त।
हेर त्यहाँ आफू बुद्धि पुर्याउँदैन।
मेरो छोरो र बुढोलाई त देखि नसहने भए, कति चाहिँ किचकिच गर्न सकेको। अब मेरो ढाड दुखेर निहुरिन सक्दिनँ, बढार्ने त होला नि, घर फोहोर राख्नु भएन।
खै को तरिका बढार्नै पर्यो नि अब के गर्नु। यस्ता यस्ता अलक्षिणी पनि बुहारी हुँदो रहेछन् नि प्रभु। यसको पाइलो बरु निक्ले हुन्थ्यो नि घरबाट। सबै काम आफैले गर्नु परेपछि त किन राख्नु यसलाई तिनमाना घिसाएर।
अब यहाँ आएर किन बस्या भनौँ भने बुहारीले गाली गरेर आएर यहाँ बस्या होला। हिँड घर जाउँ।
थाहा छ त नि, तँ जान म जान्न।
म के भनौँ खोइ आमा, अब सहिदेऊ न भनौँ भने यति धेरै दुःख पीडा सहेकी छौ।
सहनै पर्यो नि, बाँचुन्जेल नसहेर के गर्नु, सहनुभन्दा विकल्प के छ र? तर जसरी छोराको मायाले बाँचेको छस्, म पनि तेरै मुख हेरेर सहेर बसेको छु। तेरो बुढीको थुतुनोले गर्दाखेरि त उहिले नै घर छोडेर कहाँ गएर मरौँ जस्तो हुन्थ्यो। के गर्नु, तिमीहरूको माया लाग्छ, सहनै पर्यो नि।
अब त्यो हाँडीगोप्तेलाई ताल्चा साँचो दियो भने चुप लाग्छ भनेर ताल्चा साँचो तिमीले सुम्पिया होइन? खोइ त आजसम्म चुप लागेको छैन।
ए ताल्चा साँचो सुम्प्यो भने चुप लाग्छ भनेर ताल्चा साँचो सुम्पिन लगाएको तैँले मलाई खुसी भएको थिइस् त ताल्चा साँचो सुम्पिँदाखेरि त। त्यसलाई त्यति माथि टाउकोमा चढाएको कसले? तैँले होइन? अहिले मलाई लोकाचार पार्छस्। अझ मैले ताल्चा साँचो सुम्पेर चुप लागिनँ भन्छ।
होइन कि आमा, तिमीले पनि त अलिकति त्यो बुहारीलाई बेला बेला यसो फकाए जस्तो पनि त गर्नु पऱ्यो नि आमा। सधैँभरि गाली गरेर तपाईँ बाँध्ने ऊ बाँध्ने गर्नु भएन नि त।
ए अझै गल्ती मेरो देख्दैछस्। कति महान रहेछ मेरो छोरो, वाह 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 वाह, कति महान रहेछ। अझ मलाई गाली गर्दैछस् होइन? त्यसलाई मैले फकाइदिनु पर्ने हुन्छ। तेरो स्वास्नीलाई म भोलिदेखि त्यो डोका हालेर बोकौँला, नाम्लो लाएर अनि घुमाउला। अब यसरी घुमाउनु त सक्दिनँ, म भन्दा ज्याङ्गी छि।
मैले तिमीलाई कहिले गाली गरेँ आमा भन त?
गाली नगरेर माया पनि त गरेको छैनस् नि। स्वास्नी अगाडि देख्यो भने थुर्र काम छ, मुसो जस्तो हुन्छ। स्वास्नीको अगाडि दुई शब्द आमालाई माया गर्दैदेखि त्यसले भेउ पाउँथ्यो नि, ए आमालाई यसले माया गर्दो रहेछ, मेरो लोग्नेले माया गरेपछि मैले माया गर्नुपर्छ भन्ने उसलाई पनि त लाग्थ्यो होला नि। स्वास्नीको अगाडि केही बोल्न सक्दैनस्।
मैले माया गरिरहेकै छ क्या आमा? के भनेको तिमीले? मैले कुरै बुझ्न सकिनँ।
यहाँ आमा छोराको के गफ हुँदैछ?
अनि सावित्री भाउजू, धेरै मेहनत गरेर दुःख गरेर घर बनाउनु भएको थियो, कुरा गर्ने बेलामा घरमा कुरा गर्न नपाएर यहाँ चौरमा आएर कुरा गर्नु भएको छ त।
अब अरूको घरको कुरा कसैले देख्ने होइन, अर्का घरको कुरा देख्ने त हो नि। अब तिमीहरूको घरको कुरा पनि मलाई थाहा छैन, अब मेरो घरको कुरा त भन्नै पर्यो।
त्यही त, आफ्नो आङको भुइँसी नदेख्ने अर्को आङको जुम्रो देख्ने।
त्यसरी खसालेर चाहिँ नबोल्या भए हुन्थ्यो सावित्री भाउजू।
तपाईँहरूको पारा पनि हामीले देखेकै हो।
ए, मेरो पनि हालत थाहा छ, बुहारीले हेला गरी भन्न खोजेको होला होइन? अब मलाई बुहारीले हेला गरेर के भयो त? म भनेको त डाँडामाथिको जुन घाम जस्तै हो। अब कतिखेर अस्ताउँछु थाहा हुँदैन। गरोस् जति गरे नि, सिर्फ यसले मात्रै दुःख नपाइदिए भयो मलाई। तिमीहरूको चाहिँ बरु अहिलेसम्म बिहे गरेको छैनौ, डुकुल लन्ठङ भएर हिँडिरहेछौ। अब बहिनी बहिनी त्यस्तै बुढी कन्या भएर बसेकी छी होइन? यसरी अर्काको चियो चर्चा गर्नुभन्दा आफ्नो घरबार गर न बरु। अलि राम्रो स्वास्नी ल्याऊ, भोलि कस्ता स्वास्नी पर्ने हुन्, न मेरा बुहारी भन्दा पनि चोथाले पर्ने हुन् कि। अलि होस गर्नु, धेरै अर्कालाई होच्याएर नबोल्नु, बुझ्यौ नि?
हेर भाइ, अब बहिनीको बिहा नभए पनि हामी दाजुभाइको चाहिँ बिहा गर्नु पर्यो कि, किनभने यहाँ छरछिमेकीले कुरा काट्न थालिसके। अब यसरी कसरी चल्छ हाम्रो?
बिहे गर्ने त छरछिमेकको लागि होइन दाइ, आफ्नै लागि हो। तर पनि आज तपाईँले एकदम सही कुरा गर्नुभयो। ल हिँड्नु जाउँ।
देखिस्, बुहारीले थिचोमिचो गरेपछि गाउँले कसरी कुरा काट्छन्, त्यही भएर बुहारीलाई बुहारीको थान राख्नुपर्छ भनेको। हिँड्जाउ।
ल हिँड हिँड जाउँ।
कति टाढा छ कि जङ्गल अझै?
छ नि, अब यहाँबाट बल्ल सुरु भयो जङ्गल पस्नलाई। त्यही भएर तिमीलाई नआऊ भनेको। अब यहाँसम्म आउँदा त यस्तो थकाइ लागिसक्यो। अब हेर त माथि जङ्गल छिर्नुपर्छ, त्यहाँ फेरि त्यहाँ पुगेर ऊ त्यस्तो भिर, अब त्यहाँ पुगेर पनि दाउरा खोज्नु पर्यो।
ल ल जाम हिँड्नु, गफी मात्र नगर्नु, जाने हो म त।
फर्क के फर्क, हात दुखिरहेको छ भन्दैछौ, अब यस्तो यत्रो उकालो उक्लेपछि खुट्टा पनि दुख्छ फेरि।
जाने हो के, कति कराएर। ए हिँड्न सक्छु त म।
फर्क के फर्क,
म जाने हो के, आउनु न।
अब हात
कति नै आफैले बोकेर ल्याए जस्तो गर्नुहुन्छ हौ।
दुखिरहेछ भन्दैछ, अब खुट्टा पनि दुख्छ यत्रो उकालो चढ्दा। हेर त त्यहाँ जङ्गलमा हेर त त्यत्रो उकालो,
तपाईँलाई जङ्गलमा चाहिँ को भेट्न आएको छ भन्नु त? तपाईँलाई जङ्गलमा को भेट्न आएको छ?
म दाउरै नआएको को भेट्न आउने हो र?
अनि किन मलाई लान किन यति गाह्रो तपाईँलाई?
अचम्म यस्तै।
कस्तो कर्म रहेछ मेरो, आफ्नो घर आफैले मागेर खानुपर्ने। अब भोक लागिसक्यो, यसो केही खाउँ न त बनाएर भने पनि महारानीले ताल्चा साँचो उहाँ सोन्दा साँच थुनेर गएकी छि। ए बाबु, कहाँबाट आएको त? होइन, तँलाई यसै गरी सधैँ गाउँ डुलेर खाएर पुग्छ भन् त, केही काम गरेर खान पर्दैन? र ठुलो भइसकिस् के छोरा, मेरो नातिको मलाई साह्रै माया लाग्छ। त यसो नगर न बाबु, केही काम गरेर खा, उन्नति प्रगति गर। मलाई त तेरो बाउको भन्दा नि तेरो माया लाग्छ क्या। अब यति बेर भइसक्यो, तेरो बाउ आमा पनि कहाँ गएको हुन्, छैनन् कोही पनि। तँ पनि भर्खर टुप्लुक्क आउँछस्।
ए हजुरआमा, तपाईँहरू सासु बुहारीको किन कुरा नमिलेको हो? तपाईँले कुरा गर्नु पाएन, मम्मी त टुप्लुक्क आइपुग्नु भयो त।
अब के गर्नु त बाबु, तेरा बाउ छोरा पो मौको त गयो, अब तेरी आमा मावलीको त गएछि, अनि टुप्लुक्क त आउनु परिगयो नि। त्यही भएर हेर बाबु, बोल्नुभन्दा नबोल्नु जाति।
घरमा हामी चारजना छौँ, मैले सिरानी मुनि राखेको पैसा कसले झिकेर लगो भन्नु पर्यो यहाँ।
मैले त्यत्रो दुःख जिलो गरेर बनाएको घरमा त हिजो अस्ति भर्खर आएर दादागिरी नदेखाई तेरो सिरानी पनि कसले हात हाल्छ? तैँले कसलाई भन्न खोजेकी? तैँले मलाई दोष ला कि? हत हुन्छ नि, एउटा कुरा गर्ने पनि सीमा हुन्छ नि।
छोराले मागे जति दिएको छु, मेरो श्रीमानले हात हाल्दैनन्, तिमी नै हो।
ऐ थुतुनी, तैँले के भने कि रे? कसलाई चोर्ला कि? ताला साँचो तँलाई सुम्पियो भन्दैमा धेरै दादागिरी नदेखा, धेरै फुर्ती नदेखा। छोराले ल्याएर मात्रै बुहारी भएकी होस्। यस्तै दादागिरी देखाएर दुनियाँलाई रमिता देखाउँदैछ गइस् भने तेरो थुतुनो च्यातेर यहाँ पुर्याइदिउँला।
त्यो दम अझ पनि छ, बुझिस्? सावित्री हो सावित्री, म याद गरेर बोल। मैले धेरै सहेँ तँलाई।
जुन दिनदेखि चाबी दियो मेरो हातमा त्यो दिनबाट रजाइ गर्न पाएकी छैनौ, तिमीले नै हो।
के भनिस् रे चोथाले तैँले? के भनिस् रे? जा उता।
के भएको त अब?
के भनिस् रे तैँले? मेरो घरमा मैले चोरेर खानुपर्ने? थुक्क मेरो कर्म। कस्तो चाहिँ यो चोथाले रमिता देखाउने ल्याएको छ यसले, ल्याउन पनि एउटा डुको लन्ठङले यसलाई त।
जति जित्न खोज खुर्चना लाएर पैसा देऊ, बरु माफ गरिदिउँला।
के रे, के रे चोथाले, के रे, के रे? कति रमिता देखाउँछस्? कति रमिता देखाउँछस्? जा उता त पनि।
सावित्री काकी, ए सावित्री काकी, बस्नु न। कहाँ जान लाग्नुभएको?
बस तिमीहरू राम्रोसँग, राम्रो कुल घरानको केटा खोजेर बिहे गरेर राम्रो जिन्दगी बिताऊ है बा। मेरो त यस्तै भइगयो, को रहेछ र मेरो? कोही छैन। म हिँडेँ कि अब।
काकी, यो के भन्न खोज्नु भएको? अनि तपाईँ जान चाहिँ कहाँ लाग्नु भएको हो र?
आफू सानैमा बिहे गरेर यो घरमा आइयो, तर आफ्नो भन्ने कोही भएन नानी। मेरो भन्ने को रहेछ र? अब बसु नि त्यसकै लोग्ने स्वास्नी, माइत हिँडेँ गएँ है बा।
ल, कहाँ जाने भन्नुभएको के काकी तपाईँले? चुपो लाएर घर हिँड्नुहोस्, दाजु भाउजूलाई म सम्झाउँछु।
सासू ससुरा लोग्नेले भनेको नमान्ने यो राक्षसनीले तिमीले भनेको मान्छे र भएको नानी सम्झाउनु पर्दैन। जे पर्ला त्यही टर्ला। बुढेसकालमा यस्तै लेखेको रहेछ मलाई, भोग्छु।
यसरी बुहारीले गाली गर्यो भन्दैमा घरै छोडेर माइत जानुहुन्छ त काकी? तपाईँलाई छोराको अलिकति पनि माया लाग्दैन? तपाईँ जसरी भए पनि त्यो छोराको लागि बस्नुपर्छ।
के गर्नु रमिता, छोराले त माया गर्छ नि। स्वास्नी चाहिँले बोलेपछि एक शब्द स्वास्नीको कुरा नाग्दैन। अब उसलाई पनि पिर, मलाई पनि पिर। बरु एकजनालाई त शान्तिले बसोस् न भनेर त्यसकै मायाले गर्दाखेरि मैले छोडेर हिँडेको नानी।
आमा, तिमी नै हिँडेपछि म कसको मुख हेरेर बाँच्नु भन त? अब तिमीहरूले जे सिकायौ मैले पनि त्यही गरेँ। पहिला पहिला बाउले पनि तिमीले जे भन्यो त्यही मान्थे, त्यही भएर यस्तो भयो आमा। मैले पनि बाउ आमाले जे सिकाए त्यही सिकेँ। तिमीले बाउलाई जे जे भन्थ्यौ त्यही त्यही मान्थे, त्यही भएर तिम्रो बुहारीले जे जे भन्यो त्यही त्यही माने। त्यही भएर कुरो आज यहाँसम्म आयो। आमा, तिमी चुप लाएर घर हिँड, म बुहारीलाई कराउँछु।
तेरो पो बुढी छ, छोरो छ, परिवार मिला बस। मेरो को छ र त्यो घरमा? पर्दैन छोरा, त खुसी भएर बस, म हिँडेँ।
आमा, आमा, जोरी पारी हाँस्छन्, रमिता नदेखाउनुहोस्, हिँड्नुहोस् घर, हिँड्नुहोस्। तिमीलाई धेरै धेरै धन्यवाद छ रमिता, मेरी आमालाई रोकिदिएकोमा। तिमीले नरोकेको भए मेरी आमा मामा घर पुगिसक्थेन होला। ल अहिले म जान्छु है।
तिमी दुर्गे बालाखा हो, के गर्न फर्काएर ल्याएको आमालाई? तिम्रो घाँटी सुको।
एक शब्द नबोल है, चुप लाएर बस्न। बट्टा जान्ने हुँदो रहेछ।
कि तिम्री आमालाई निकाल यो घरबाट, कि म निस्किन्छु।
गरी खान नदिने होस् तैँले। म निस्केर त यो घरबाट, आमा चाहिँ यो घरमा बस्ने। बट्टा जान्ने हुँदो रहेछ, तँलाई नखर मौरी।
हुन्ने बाबु हुन्ने, चुप लाग।
जोरी पारी हँसाएर किन रमिता देखाउँछस्? अब महारानीले जे दिन्छ त्यही खान्छु, जे भन्छ त्यही मान्छु। के गर्नु, बस्न त पर्यो। तेरो खुसी नै मेरो खुसी हो।
ओहो हो हो, कति जानेको है सङ पार्नलाई।
चुप लाग, चुप लाग भने सुन्नेस्? ओए, त्यो पैसा खोइ भन् त।
कुन पैसा बा?
कुन पैसा रे? तँलाई पाजी, गल्ती तँ गर्ने अनि तेरी आमाले मेरी आमालाई निकाल्ने। पाजी, हिँड आमा, भित्र जाउँ, यिनीहरूसित तिमी डराउनु पर्दैन। हिँड।
आमा, मलाई यत्रो ठुलो झगडा हुन्छ भने के थाहा, मलाई पैसाको आवश्यकता थियो, त्यसैले मैले कसैलाई नसोधिकन लगेँ।
तँलाई तेरो बाउको नजरमा नराम्रो भइन? किन लगिस् पैसा? आफ्नै छोरो शत्रु छ घरमा, के गर्नु र मैले?
धेरै बिजोग हेर्नको लागि चाहिँ तिमीलाई मोबाइल किनेर रहेछ नि त मैले।
ल, अब सम्झनाको लागि फोटो खिच्दा के भयो त नि?
सम्झना पनि कस्तो कस्तो तिमीलाई चाहिने रहेछ। हे भगवान्, दिनभरि खेत खनेको छु, दुई दुईवटा कोदालो मेरै हातमा, आफू खन्छु भनेर कतिमा दुई दुईवटा कोदालो बोकायो मलाई, लास्टमा खने पनि होइन। यी फर्किँदा फर्सी मुन्टा ल्याइयो। अब केलाउने पनि मैले होला, पकाउने पनि मैले होला, होइन?
अनि मेरो हात दुखाएको भए त्यही भएर म त मैले गरेको छैन त अरू बेला।
ओहो, धेरै गरेको
खालि मैले त मोबाइल चलाउँदै देख्नु।
तिमीले गरेर त कम सुख पाएको छु मैले, कुरै छोड नि त।
के दुई चार दिन यसो
अहिले वरिपरि सासूले देख्यो भने के भन्छ, कस्तो जोइटिक रहेछ होला नि त।
मेरो हात दुखाएको नि।
अब भयो भयो, छोडिदियो, किन नाटक गर्छु? हिँड हिँड, सेल्फी खिच्दै हिँड न, मोबाइल छ त हातमा।
हाँस्नु त।
अब त्यही भयो,
हाँस्नु त।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पऱ्यो।
नरिसाउनु कि, मेरो हात दुखेर हो नि त, अरू बेला त म गरिहाल्छु त।
त्यो हात पनि एकछिन घोक्यो, दुख्ने साह्रो भाँचिएर। भयो भयो भयो। ओ दाइ नमस्कार।
नमस्कार नमस्कार।
टाढै हिँड्नुभयो?
टाढा त कहाँ जानु, यहीँसम्म त हो नि।
ए, अनि आमा सन्चै हुनुहुन्छ?
आमालाई सन्चै सन्चै छ। अनि रमित, लोग्ने स्वास्नी एक रथका दुई पाङ्रा भन्थे, तर एउटा पाङ्रालाई चाहिँ भ्याइ नभ्याइ, एउटा पाङ्राले त कामै गरेको रहेछ। के हो पारा यो?
दाइ, किन यसरी घोचेर भन्नुहुन्छ के? तपाईँको पनि त एउटा पाङ्राले कहाँ राम्रोसँग काम गरेको छ र? अब तपाईँको एउटा पाङ्राले काम नगर्दाखेरि तपाईँले गाली खानुहुन्छ। अब म चाहिँ मेरो पाङ्राले त गाली गर्नुभन्दा पहिल्यै आफ्नो काम खुरुखुरु गरिदियो दाइ। यस्तै छ, अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि यस्तै।
अब माया गर्नुपर्छ, माया नगर भने होइन, तर धेरै माया गरे पनि श्रीमतीहरू बौलाउँछन् नि, थाहा छ नि तँलाई।
अब बौलाउने नै गरी चाहिँ मैले त्यति साह्रो माया गरेको छुइनँ दाइ। अब यति माया गर्दा गर्दै पनि बौलाइन् भने पाटन हस्पिटल छँदैछ नि, लगेर उपचार गरौँला नि।
ल माने तँलाई, जे काम आए पनि सहने शक्ति चाहिँ रहेछ, फुरु फुरु गर्ने। ज्वाइँ टिक्रे जस्तै भइसक्यो त बाबु।
कस्तो कुरा गर्नु भएको के दाइ? मेरो श्रीमानलाई भड्काउने काम नगर्नुहोस् त। आफ्नो श्रीमतीलाई काम सघाउँदा पनि कहीँ ज्वाइँ टिक्रे हुन्छ? 21औँ शताब्दीमा आएर यस्तो कुरा गर्नु तपाईँलाई लाज लाग्नुपर्ने हो।
किन बोलेको ए दाइको कुरा छुयो तिमीलाई? छुनुपर्ने त मलाई हो नि। दाइ ठिकै त भन्नुभयो।
अहिले म घर गएपछि देखाउँछु के भन्नुभएको।
अब सुन्नुभयो नि, अब यो साह्रै गाह्रो छ हेर्नु है। अब साँझ पनि पर्न लाग्यो, यहाँ साग खसीको मुन्टा ल्याइएछ, यसलाई केलाउने समय लाग्छ। केलाउने पकाउने गर्दाखेरि त दाइ अब अर्को फेरि पछि भेटौँला।
हुन्छ हुन्छ।
है।
त्यो राम्रोसँग केलाउनु है, यिनीहरू सबै उ हुन्छ।
केलाइरहेको छु, केलाइरहेको छु। सुन न, बरु तिमी म केलाएर लिएर आउँछु र म चामल एकछिन उठाइदिन्छु, गएर भात चाहिँ बसाल्दै गर न है।
मेरो हात दुखेको छ कि, हेर्नु त कस्तो कटक कटक गरेर।
यो बसाल्नु भित्र पाक्दै गर्छ, म त केलाएर लिएर आउँछु नि त।
यत्रो गरौँ कुकर त्यत्रो गरौँ हुन्छ, मेरो हात दुखिरहेको छ भन्दैछु न।
ल के ल, यो यति लगाएर गरिहाल न ल।
सबै चामल पुगिसक्यो, के गरे?
हतार भइसक्यो नि त, भात बसालेर भोक लागिसक्यो, रात परिसक्यो, अहिले सुत्नु परेर खाएर। ल यो तिमी गएर बसाल त।
ल म यो यहाँ राखिदिन्छु, तपाईँ यो केलाउनु जानु।
ल ल ल त राखिदिन्छु रे।
यसलाई हल्लाइदिन्छु यसरी।
सबै मैले केलाइसकेको छु, किन हल्लाएर बस्नु पऱ्यो त नि?
म सक्दिनँ के,
अचम्मै कुरा गर्छ यार।
यहाँ खाइसक्यो गेममा।
उसलाई गेमको परेको छ फेरि। आफूले यहाँ भोक लगाएर मान्छे मर्नु भइसक्यो, दिनभरि काम गर्ने मै, खेत खन्ने मै, सबै गर्ने मै, अनि जाबे त्यो भात बसाल भन्दा पनि उसले
म भोलिबाट खाना बनाउँछु के। अनि यो चामलमा के छ र के लागेको, साफ सफा छ त। अनि
त्यही भनेर त अब गएर पखालेर बसालिदियो न, पाक्दै गर्छु नि त म।
मेरो हात दुखेको छ कि, यहाँ छाम्नु चाहिँ कटक कटक छाम्नु त एकचोटि। मोबाइल त जबरजस्ती हेरिरहेको छु भन्दैछु।
एउटा हुन्छ नि मान्छेलाई
यदि भात पकाउन नि हाम्रो मै
त्यही त आमै जाउ नि त गएर पकाउनु त तिमीले। ल
बिहा अगाडि त खुब तिमीलाई सुत्ताइ सुत्ताइ पाल्छु भने होइन?
सुत नि त, सुत ल, म पकाएर ल्याउँछु नि।
सुत्नु पनि त्यस्तोमा गएर सुत्नु अब।
अनि सुताइ सुताइ भने नि त सुत नि। खालि यार हुन्छ नि यो
अझ यसो भात छानो तेल लिएर आएर मालिस सालिस गरिदिनु छैन भात पकाउन पनि।
हात दुखाइ भनेको छ, मोबाइल चाहिँ चलाएको छ, सेल्फी खिचिएको छ, टिकटक बनाएको छ।
मोबाइलको वेट हुँदैन नि त, अनि यसो गर्दा त के हुन्छ त नि। ल ल छिटो केलाउँ न यत्तेरिका।
ल केलाउनु पनि राम्रोसँग आउँदैन कि आउँदैन। ठिक छ यो
खै यो फाल्नुपर्छ कि यो यसरी।
आउँदो रहेछ ल त।
मेरो हात दुखेको छ कि, आज गर्नु, भोलिबाट म आफै केलाएर आफै पकाएर खुवाउँछु तपाईँलाई।
यो कसरी यो चाहिँ कुन चाहिँ कसरी गर्ने?
यो छ नि, यो चाहिँ फाल्नुपर्छ कि, यो तितो हुन्छ अरे यो यसरी।
अँ ए अनि केलाएर यहाँ हाल्ने होला नि।
ल बाहनै बाहनामा हुन्न, आज तपाईँले गर्ने, म सक्दिनँ।
ए सिकाउन मलाई अलिकति।
त्यत्रो जङ्गल गएर थाकेर आएको छु, बुढीलाई माया गर्नु छैन, उनको काम हराएर।
अब यो केलाएको पनि भएको छ कि छैन थाहा छैन, हेर्दै हो।
केलाए नकेलाए पनि मुखमै जाने हो, केलाए पनि मुखमै जाने हो।
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ फ्याँक्ने रे?
यो फाँकिसके, अब के फाँक्ने यसको?
त्यो राख्ने हो त्यत्तिकै। एकचोटि यो सिकाउँथ्यो,
यत्तेरिका ल्याउनु एउटा मुन्टा केलाउन पनि कति न महाभारत वा पृथ्वी नै झरेर ध्वस्त हुन जस्तो गरेर।
केलाउँदै हाल्ने हो।
भात बसाल्नु गएर जानु, म मुन्टा केलाएर लिएर आइदिन्छु।
मुन्टा त केलाउँछौ नि।
तितै खानु पर्ला फेरि, के गर्नु, किरै खाइयो भने के गर्नु?
ल ल केलाएर ल्याऊ है त,
अब अल्छी के गर्नु त, आफै केलाउनु पर्यो नि। अब हात दुखेको छ भन्नु
खाना बसाल्दै गर्छु नि त म। खै एउटा तिमीले केलाएको सेल्फी हालिदिनु त।
परेको छैन।
मैले त्यो साग बोकेको अनि कुटो बोकेको त खुब खिच्दै हिँडेको थियो त दिउँसो।
देखाउने नि, बुढा भएपछि यसरी काम गर्नुपर्छ भनेर अब टिकटकमा हालेर।
म खाना बसाल्छु, छिटो लिएर आऊ। आलु पनि पखालेर काट है।
ए भइहाल्छ नि, आलु सालु सक्दिनँ म त, म सक्दिनँ।
प्याज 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 पनि चाहिन्छ तरकारीलाई।
खाना बसाउँदै त्यहाँ गर्ने, आफूलाई पनि राम्रोसँग केलाउनु त कहाँ आउँथ्यो र। अब मम्मीहरूले भए सबै एक एक केलाएर गर्नुहुन्थ्यो। के अरे त्यो खानामा पानी अलिक कम हाल्नु है, हिजो त पुरै जाउले बनाउनु भएको थियो।
किन काँचै खाने हो र? त्यो अड्कल्न आउँदैन।
त्यति त सिक्नु पर्यो क्यार।
कति हाल्ने हो पानी?
त्यो औँलाले अलिकति यो दुई लाइन के भन्छ हौ, दुई लाइन मात्रै हाल्नु न।
दुई मात्र हाल्दा हुन्छ त नि, चामल कति पानी कति के थाहा मलाई।
ए हुन्छ कि, कति कराइरह होला छ्या। एक दिन अब दुई तिनवटा मुन्टा खा के।
छिटो आऊ के सकेन, छिटो आऊ, यहाँ प्याज पनि छोडौ।
होइन आमा, अब यो बुहारीले गर्नुपर्ने काम तिमी किन गरिरहेको छौ र? मलाई चाहिँ बुहारीलाई टाउका चढा टाउका चढा भन्छौ, टाउका त तिमीले पो चढाइरहेछौ त।
त्यही त मैले पो चढाएको त। बुहारीले गरिदिएको भएदेखि मैले यहाँ जोतिनु पर्थ्यो र? मैले गर भन्नुपर्ने कि उसले उठेर देखेर गर्नुपर्ने? नानीदेखि लाग्यो बानी भए पो गर्थी त। पहिला पहिला चढाइहालेस् टाउकोमा, अब के त होला?
तिमीले पहिल्यैदेखि बुहारीलाई जगल्टा समातेर ल्याएर ल यसरी काम गर ऊ गर भनेर भने भएदेखि अहिले यस्तो हुँदै हुँदैन थियो। तिमीले गर्दाखेरि झन् टाउका चढेको छ बुहारी।
के रे मैले गर्दा रे? तैँले उठ्या राखेको होस् होइनस्, जगल्टामा समाउनु दिस्, बढी जाने हुँदो रहेछ।
तिमीले समाते भए जगल्टा समाते भए मैले नसमात भन्थेँ त।
चुप लाग।
तिमीले तल आएको भएदेखि अहिले यस्तो हुँदैन, यस्तो गर्नु पर्थ्यो तिमीले। अब ताल्चा साँचो पो जिम्मा लागेको थियो त तिमीले बुहारीलाई, घरको सम्पूर्ण अधिकार तिमीले जिम्मा लागेको थियौ त।
अब यत्तिका उमेर त बिताइसक्यो, अब तेरी बुढीसँग झगडा गरेर बस्न सक्छु म? जतिन्जेल सक्छु त्यतिन्जेल कामै गर्छु। म सक्दिनँ तेरी बुढीसँग बाँध्न। अब पहिला घरमा भित्रियाको बेलादेखि नै तह लाएको भए पो लाग्थ्यो, अब तह लाउन खोजेर लाग्छ? म त सक्दिनँ तेरी बुढीसँग बाँध्न। तैँ तह लगा, जिन्दगी बिताउने तैँले हो क्यारे, मैले होइन। म बुढी त के?
तिमीहरूको आमा छोरालाई उज्यालो हुन पाउनु हुँदैन, झगडै गर्नुपर्छ, सुतिरहेको हुँदैनौ र हामी भने।
होइन, तैँले गर्न खोजेको के हो? यो घरको बुहारी त कि आमा भन् त? यो घरमा दैलो पोत्ने, कसेर लाउने, पानी लिन जाने, बिहान बिहानको काम तैँले गर्ने कि आमाले गर्ने? तेरो अलिकति पनि समझ छैन?
बिहानै उठेको छ, किचकिच गरेको छ, छोरालाई बोलाएको छ, कहिले सुखले बस्न दिएन हो कि?
होइन, तैँले भन्न खोजेको चाहिँ के भने? मैले तँलाई काम गर उठ त भनेको छैन नि। मैले सके नि नसके नि आफ्नो घर आफैले बढाइरहेको छु। अनि आफूले जन्माएको छोरासँग मैले यसो घरको सरसल्लाह पनि गर्न नपाउनु? अब तँलाई त जस्ता पनि बस्न मिल्छ होला, बानी पऱ्यो कि होलिस्। अब मलाई त अलिकति फोहोर भयो भनेदेखि सिकसिक लाग्छ, आफै बढाउन थालेँ। अनि तँलाई चाहिँ हामी सरसल्लाह गर्दाखेरि तँलाई डिस्टर्ब कसरी भयो? हँ, कामा कपास खाँदेर सुते भए हुन्थ्यो नि त बुहारी।
तिम्रो 12 सत्तरी सुन्ने फुर्सद छैन मलाई। अनि तिमीले सुन, आज पुर्ने हो क्यारे, तिम्रो आमालाई एक गाग्री पानी ल्याउन लाएर घर लिप्न लाऊ। मलाई टाउको दुखाएको छ, एकछिन सुत्छु म घर। म उठ्दाखेरि मैले भनेको घरको काम सबै हुनुपर्छ।
देखिस् त बाबु, मैले टाउकोमा चढाएको रहेछु कि तैँले चढाएर छस्? होइन, चोथाले पनि कति बिग्न चोथाले, अनि त्यसलाई काम गर पनि त भनेको छैन नि मैले। हे भगवान्, कस्तो दिनमा चाहिँ भेटेछु तैँ नि त्यस्तो भएर हो कि हुन त के भन्नु, मेरो खप्पर तेरो खप्पर बिग्रेको थियो, त्यही भएर यस्तै आइपुग्यो। किन कसो छोरा मान्छेले भनेको जन्ती मलमी जाने हो, गाग्री बोकेर लुखुर लुखुर पानी लिन जाने होइन। तेरो स्वास्नीले संस्कार बिगारी भनेर मैले त भुल्नु हुँदैन नि। बढी जान्नु हुँदो रहेछ, आफ्नो स्वास्नी तल लाउन सक्दैन, मलाई मात्र रिस देखाउँछ। भनेको मानेको भए यति रमिता देखाउनु पर्थ्यो अहिले। पहिले नले भन्दा भन्दै ल्याइस् नि, अब टाउकोमा हात राखेर बस, सकुन्जेल म आफै गर्छु।
भाउजू, यता गाग्री भरेर पानी गयो, उता आँखा भरिएर आँसु गयो, के भयो यस्तो?
के भन्नु बाबु, मनको बल कसैले नकह भने जस्तो, कसलाई के भनौँ?
हुन त म पनि सोध्ने उस्तै, त्यही छोरा बुहारी अनि नातिकै किचकिच त होला नि होइन? सावित्री भाउजू हेर्नुहोस् न, हाम्रो पनि घरमा दाइको बिहा गर्ने कि भाइको बिहा गर्ने भनेर कुरो चलिरहेको छ। अब फेरि बुहारी घरमा भित्रिएपछि रुन पर्दो रहेछ। अनि अब के गर्ने के गर्ने भनेर म त बडो गहिरो सोचाइमा पो छु।
सँगै पढे लेखेका साथीभाइहरूले कत्रो न कत्रो उन्नति प्रगति गरिसके रे, तेरो त केही न केही के पनि छैन त, के हो पारा भन् त? यस बेलासम्म सुतेर पनि केही हुन्छ त?
अरूको बाउआमाले त लगानी गर्दैछ र गर्छन् त, आफ्नो त बाउआमाले कहिले लगानी गर्ने होइन, अनि कहाँबाट गर्ने?
अब अरूको पो पुर्ख्यौली सम्पत्ति छ अनि खर्च गरेर रमाई रमाई हिँड्छन्, रमिता गरेर हिँड्छन्। तेरो त के छ? न तेरो बाउको कमाइ छ न तेरो आमाको कमाइ छ, कहाँबाट तँलाई लगानी गर्नु भन् त?
त्यसो भनेर हुन्छ मेरो छोरालाई? घर जग्गा राखेर भए पनि यसको इच्छा चाहिँ पुरा गरिदेऊ है।
रात दिन यसलाई उचाल्छेस् अनि मलाई हेला गर्छेस्, आमालाई हेला गर्छेस्, तँसित होला नि पैसा, दिएन त।
कहाँबाट आउँछ मसँग पैसा? तिमीले दिन जानेको छैन, तिम्रो आमाले दिन जानेको छैन, मसँग चाहिँ कहाँ फल्छ मसँग?
होइन त, यो हरेक घरको काममा आमालाई सधैँभरि किन मुस्छेस्? आमाले तेरो के बिगारेछन् भन् त? भाइ अझ
10 जनासँग गफ गर्दै छुँदै बिसाउँदै ल्याएको पानी पुर्नेको दिन भित्र हुनु परेको छैन, चोखो पानी चाहियो नि त त्यसो त।
खुरुको गर, एक गाडी पानी लिएर जा, गर।
म जानु?
नगर, को जान्छ त? तेरी आमा जान्छ त? गर भात मार।
भयो कि भयो, छोरालाई नटोकोस् न।
नटोकोस् नभन के आमा, तिमी चुप लाग। तिमीहरू सबैजनाका सधैँ रमिता। गइहाल्यो यो घरबाट, एकछिन पनि यो घरमा बस्नु पर्दैन। तेरो छोरा लिएर जा, म आमा र म मात्र बस्छु यो घरमा, बुझिस्?
बाबु।
अब त खुसी छौ, अब त खुसी भयो होला नि त छोराले यत्तिको गरिसकेपछि त।
हेर बुहारी, औँसी पूर्णेको दिनमा बिहान बिहानै उठेर तमासो मचाउने तैँले गर्नुपर्ने काम मैले गरिराखेको छु।
तै पनि मलाई नै टोकास्छिस्। मैले छोरालाई के कुरा लाउँछु र? सबै कुरा त छोराले देखिरहेछ। अझ मैले त नगर न बाबु, मिलेर बस लोग्ने स्वास्नी, बरु मै निस्किन्छु भनेर निस्केर पनि जान खोजेकी हुँ, तँलाई सबै जिम्मा लगाएर। अब सहन सकेन होला आफ्नै आमालाई गरेको व्यवहार, त्यो पनि मैमाथि थुपार्छिस्। हेर बुहारी, भोलि तँ पनि सासू हुन्छस्, यस्तो नगर बा, यस्तो गर्नु राम्रो होइन। भोलि छोराले तँलाई यस्तै व्यवहार गर्यो भने तँ कहाँ जान्छस् भन त?
तिमीहरूको आमा छोराको आँसुमा म पग्लिनेवाला छैन।
बुहारी, मैले तेरो
तिमी पनि उतै मुन्टी राखेछौ।
देखिहाल्यो आमा, हेर मैले केही गर्न नसक्ने मान्छे, के गर्ने हो भन त?
तैँले केही गर्नु पर्दैन बाबु, बुढाबुढी मिलेर बस न, मै निस्केर जाउँला, म छुट्टै बसौँ, मै रहेछु अर्घेलो, मै यो घरबाट निस्क्यो भने त सबै ठिक होला नि। तेरो स्वास्नीले खोजेको पनि त्यही जस्तो लाग्छ।
तिमी यो बुढेसकालमा कहाँ जाने कुरा गरे क्या आमा? तिमीलाई एक्लै म कहाँ जान दिन्छु भन त?
जान नदिएर के गर्छस् त? अनि स्वास्नी छोड्न पनि त मिल्दैन नि, जिन्दगी बिताउनु भनेर ल्याएको त्यही स्वास्नी हो क्या रे? म त के दाउरामाथिको जुन घाम त हो नि, कतिखेर अस्ताउँछु थाहा छैन।
बरु म स्वास्नी छोरो छोडिदिन्छु आमा, तर बुढेसकालमा तिमीलाई म रुवाउँदिनँ, म तिमीलाई छोड्दिनँ आमा। त्यही भएर आमा बुढेसकालमा कहीँ जाने कुरा नगर, तिमी थपक्क लाएर चुप लाएर आफ्नो घरमा बस, बुझ्यौ? ए बाजी सुन यता, तेरी आमाले महारानीले घर नलिप्ने भइहाली, त आफै लिप।
म त सक्दिनँ बा।
फेरि तेरो गर्दन सर्दन उडाइदिउँला नि फेरि।
बाबु हुँदैन हुँदैन, म बरु आफै लिप्छु, छोरालाई नटोकासु। कस्तो घाम लागेको हत्तेरिका, आजै मेला हिँड्नु परेछ फेरि, त्यति बारी नखनिकन भएको छैन घामले त्यत्तिकै। अरूका घरमा औँसी पूर्णिमा धुपद्वार गर्छन्, चोखो नितो गर्छन्, हाम्रो घरमा भने बिहानदेखि रडाएको हुन्छ। कुलदेउता नमानेको हो कि क्या हो बाबु? कुलदेउता मनाउनु पर्यो क्या। औँसी पूर्णिमा यस्तो झगडा भएको त राम्रो होइन त।
कुलदेवता पूजा त गरिरहेको छ नि आमा, के भन्नु अब तिनीहरू जेसुकै गरून्, अब तिमी हामी मिलेर हाम्रो काम चाहिँ गर्दै गरौँ, तिनीहरू जे गर्ला नि गर्ला, बरु म तिमीलाई साथ दिन्छु।
कस्तो बरु भने छोराले त साथ दिन्छ सोचिन त, तर पनि बाबु कुलपितृ बिग्रियो भने पनि यस्तो जहिले पनि झगडा हुन्छ अरे क्या, घरमा अशान्ति हुन्छ अरे। एकचोटि राम्रोसँग कुल चाहिँ मान्नु पर्यो है, भएन यो।
अब सकेसम्म कुल त मानेकै छ नि आमा, खोइ पूजाआजा गरेकै छ।
रमिता, तिमी स्वास्थ्य स्वयंसेविका भनौँ भने पनि तिमी होइन, अब राजनीतिक दलको नेता हो भनौँ भने पनि तिमी होइन। अब 24 घन्टा यो गाउँ डुलेर चाहिँ हो चाहिँ के?
दाइ, स्वास्थ्य स्वयंसेविका नेता त्यस्तो मात्रै हुनुपर्छ र गाउँ डुल्नलाई? गाउँलेहरूको हालखबर के छ कसो छ सबै बुझ्नको लागि हिँडेको नि, बुझ्नु पर्दैन?
बहिनी, तिमीले यो माइती घर बुझ्नु परेन, तिमीले कर्म घर बुझ्नु पर्यो। तिमीले जबसम्म कर्म घर बुझ्दैनौ तबसम्म हामी दाजुहरूको बाटो खुलेन।
पहिला भाउजूहरू भित्रेर मैले कर्म घर खोज्न मिल्छ दाइ?
मैले तपाईँहरूको बाटो बारम्बार खोलिदिइरहेको छु।
बहिनी, तिमी माइतमै बसेर हामी दाजुभाइको कसरी बाटो खुल्यो त? तिमीलाई हामीले अन्माएर पठाएपछि पो बाटो खुल्छ होइन र?
दिन आएपछि लगन आएपछि आफै हुन्छ दाइ। मैले तपाईँहरूको बाटो कहिले पनि छेका छैन। त्यो भन्ने त तपाईँहरूको सबै बहाना मात्रै हो। ल ल दाइ, केही पनि चिन्ता नगर्नु। यस्तो चिन्ता बाटोमा बसेर गर्ने होइन, घरमा आइहाल्नुहुन्छ। अनि घरमा आएपछि सल्लाह गरौँला नि।
के हो सन्तोष दाई, बल्ल बुद्धि फिरेछ त। खेत खन्नलाई आमालाई सघाउनु लाउनु भएछ। खन्न पर्छ, खन्न पर्छ। सधैँ बुढी भएको आमालाई मात्रै कति खन्न लाउनुहुन्छ? बरु सीता भाउजूलाई पनि ल्याएर खन्न लगाएको भए हुन्थ्यो नि।
भएको भएको बाबु, त्योभन्दा बढी नबोल्नुहोस्। अब तरुनी बरुनी बुहारी घरमै राखेर पनि मै बुढीले खेत खन्न सक्छु अझै त। छिमेकी भएर धेरै चियो चर्चा नगरेकै राम्रो हुन्छ। कहाँ जान लाग्नु भएको थियो, गयो भइगयो नि। अब मलाई छोराले सकाओस् कि बुहारीले सकाओस् कि अब छिमेकी आएर गरिदिनु होइन नि क्यारे। आफ्नो घरको काम त आफैले गर्नुपर्ने हो। छोराले सकाए पनि बुहारीले सकाए पनि म बुढी एक्लैले गरे पनि तपाईँले त्यो चर्चा गरिराख्नु जरुरी छैन बाबु, जानुहोस्।
सुन्नु सावित्री भाउजू, सधैँ बुहारीले हेला गरी भनेर आँसुको आलमा डुब्नुहुन्छ, अनि तपाईँकै भलाइको लागि भन्दाखेरि चियो चर्चो गर्दै हिँड्यो भन्नुहुन्छ।
स्वास्नी लिएर आएन अनि थाहा पाइहाल्छ नि, अर्काको भलाइ किन सोध्नु पर्यो? जा खुरुक्क
त्यही त भने यो घरमा खन्छु त त्यो सिध्याउनु पर्छ। देखिस् गाउँलेलेसम्म कसरी भनेर गए।
भनेर के नै फरक पर्छ र आमा, छोडिदिनु भन्नेले भनिजाउन्।
तँलाई फरक पर्दैन होला नि, गाउँलेले कति कुरा काट्छन्। अहिले भर्खरै अब बुहारीलाई चाहिँ घरमा राखेर सासू चाहिँ बुढी एक खन्न आइछ भनिसके। यहाँ अब कतिको मुख टाल्नु।
के गर्छौ त आमा, तिम्रो बुहारी नै त्यस्तै परेपछि, तिम्रो कर्ममा तिम्रो भाग्यमा त्यस्तै भएपछि यस्तै हो।
मेरो भाग्य होइन, तेरो भाग्य चाहिँ त्यस्तो परेकी हो क्या, तेरो भाग्य चाहिँ कस्तो मेरो भाग्य भने त्यस भएर नल्याउन छोरा भन्दाखेरि नल्याए अब यस्तो हुन्थ्यो।
अनि तिमीले मलाई नजन्माएको भए त्यति बुहारी पर्थ्यो त?
ठिक्क नामहरू त तँलाई त मैले के भन्नु, स्वास्नी यहाँ खरिहाल्ने तिमीले बाइक केही जाने छैन, अझ मलाई नै मैले जन्माएँ, तँलाई मैले जन्मी जन्म भनेर जन्माएको हो। रिस उठाउँछ यो पनि मलाई। अहिले म बाहिर खाँदिनँ। अनि
तिमीले जन्माएर त आज यस्तो भएको त हो नि। तिमीले नजन्माइदियो भए न त्यो बुहारी आउँथी, न यो तिम्रो छोरो धरतीमा आउँथ्यो।
धरतीमा आएर राम्रो काम गरे जस्तो लाग्छ तँलाई? धरतीमा आएर राम्रो काम गर्ने जस्तो लाग्छ? एउटा सासू र बुहारीलाई मिलाएर राख्न नसक्ने, आमा कुन ठाउँमा राख्ने अनि स्वास्नी कुन ठाउँमा राख्ने तँलाई केही थाहा छैन।
खै त राख्न त खोजे त हो नि, राखे त हो नि। अब मैले गरेको काम न तिमीलाई चित्त बुझ्छ न बुहारीलाई चित्त बुझ्छ, अनि मैले के गर्ने भन त?
सुरुदेखि राख्न पर्थ्यो नि। त्यतिखेर चाहिँ पुलपुल्याएर मेरो स्वास्नी कस्तो सुनाएको कुरो हो क्या भन्छ नि।
यस्तै आमा छोडिदेऊ, जस्तो कर्ममा छ त्यस्तै भोगौँला, जे हुन्छ हुन्छ, छोडिदेऊ। अब टेन्सन नलिकन चुप लगाएर खन। अब यति खनिसकेर अब घर जानुपर्छ।
अनि घर नगएर यहीँ सुत्न भन, जानु त परिगयो नि।
रन्जित बाबु, होइन हाम्रो आमा छोरा आज बिहानदेखि कता गएछन् देख्नुभयो?
कता जानु नि, ऊ डाँडा खेता मजाले आमा छोरा खन्दैछन्, अनि बुढी भएको सासूलाई चाहिँ खेत खन्न लाएर अनि तपाईँ चाहिँ घरमा के उतान डाङ लाएर बसेको के त? अनि सासूलाई त तपाईँ देखिसक्नुहुन्न रे, लोग्नेलाई पनि टिकी खान दिनुहुन्न, अर्का घरमा आएर पनि गाली गर्नुहुन्छ छिमेकी घरमा। अनि के हो तपाईँको पारा त? बुढी भए सासूलाई चाहिँ काम लगाएको छ, कहिले पानी लिन, कहिले घाँस दाउरा गर्न, कहिले खेत खन्न, अनि आफू चाहिँ मस्त गरेर हिँड्नुहुन्छ। के हो पारा तपाईँको? कुरा काट्लान् है, कुरा काट्लान् छर छिमेकले, अरूले के के भन्छन्, हामीले त केही भनेको छैन।
हामीलाई नै उल्टो आएर थर्काउनुहुन्छ घर।
मेरी सासू मेरो बुढो जेसुकै गरौँ, तपाईँलाई के को मतलब? देख्नु भएर चाहिँ खनेको, नदेखिकन हिँडेको भए हुन्थ्यो नि त।
ल ल भो, तपाईँको सासू र बुढोलाई थर्का जस्तो घरमा हप्का जस्तो नगर्नुहोस्। हामी त छिमेकी हो, छिमेकीलाई जे पाए त्यही नभन्नु। कस्ता कस्ता मान्छे,
कस्तो कस्तो मान्छे भेट हुन्छ बाटोमा, छिमेकी पनि त्यस्तै छन्, टिपेरै पछारिदिनु जस्तो। घरमा गएर बसी हुन्छ। अब छरछिमेकीलाई किन देखाउनु पर्यो मैले यो गरेको छु ऊ गरेको छु भनेर? हामी पनि खन्न सक्छौँ यतिको कोदालो।
सक्ने रहेछ त हजुरले, किन नमर्या त?
खुबै
मर्या भए हुन्थ्यो नि। जान्ने हुँदो रहेछ अर्काले खन्न लागेको ठाउँमा। मै खन्थेँ नि, किन आएकी त? मलाई नै खानुपर्छ, हजुरलाई त घिच्नु पर्दैन होला। भोलि पर्सि धानको भात घिच्न त मै घिच्ने हो नि, हजुरले त घिच्नु पर्दैन।
खन्छ खन्छ यसले, यो तिमीलाई र मलाई दलाएर यति द्वारी भएकी चाहिँ खनिहाल्छ नि। तिमी घर जाऊ आमा चुप लाएर। ल ल जाऊ,
ल ल, यो सबै खनिसकेर आउने, फेरि भोलि खेत रोप्नुपर्छ।
हुन्छ हुन्छ ल जाऊ।
खन्न आएको हो कि बाहना गर्न आएको हो कि के गर्न आएको हो? यो खनिसकेर आएको रहेछ र फेरि मैले दोहोऱ्याउन आउनु पऱ्यो भने चाहिँ अब चाहिँ म आउँदिनँ है।
ल
तेरो छोरीलाई राम्रोसँग खन्न लगा, तपाईँले खन्।
यसलाई म सबै यो खनाउनु लाएर लिएर आउँछु। ल तिमी जाऊ।
पनि खन्छु। गाउँलेहरूको अगाडि मेरो बेइज्जत गर्नलाई आमासँग नारिएर आएको खन्नलाई
खन्नलाई नारियल नआएर के गर्ने? तँ एउटा बुहारी भएर घरमा मदासी सुत्ने, खन्न नआउने अनि कसले खन्छ त? अनि इज्जत गएन त? तैँले खन्नु पऱ्यो नि, तैँले गर्नु पऱ्यो नि त काम। एउटा सासूलाई इज्जत गर्दा, बुढोलाई मान गर्दा र खेतीबारी गर्दा तेरो इज्जत जान्छ भने जोसित इज्जत आउँछ त्यहीसित जा।
न सम्हालेर बोल। 20-22 वर्षको छोरा छ, कोसँग जा भने तिमीले कहाँ जा भने?
तैँले त्यही एउटा छोरो पाउनु बाहेक यो जिन्दगीमा के नै जानिस् र अरूभन्दा फुर्ती गरिदिने छु। र यो खन छिटो, 12 घन्टाको कुरा गर्ने होइन, चाँडो सकेर अहिले घर जानुपर्छ भात खान। फेरि आमाले अहिले भात खान दिँदैन फेरि। ल गर काम छिटो, चाँडो चाँडो।
तिम्री आमाले भात खान दिनलाई मैले दिन्न कि तिम्री आमाले दिन्नन् थाहा छ मलाई पनि।
ल गर गर चाँडो। के कुराहरू गरेर बसेर हुन्छ? काम गर्नु छ, काम गर्न आएको कि त गफ गर्न आएको भन् त?
गफ पनि गर्ने काम पनि गर्ने हो म।
ल ल गर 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 ल। त्यसै गरी काम गरिस् भने त
तिम्री आमा जस्तो होइन थुतुनो मात्र चलाउने।
मैले पनि माया गरिहाल्छु नि तँलाई।
म त काम पनि गर्छु, खाना पनि बनाउँछु, सारा काम सिद्ध्याएर पनि खन्न पनि भ्याउँछु। आज पो गरिनँ त, हिजो अस्ति कसले गरिदिएको थियो कोनि?
गरिस्, त्यही भएर त दिनरात आमा धुरु धुरु रोइरहन्छ नि।
त्यो आमाको कुरा सुनेर बढी मुखमुखी नलाग है।
के हो काकी, पसिनै पसिना भएर हातमा चप्पल बोकेर आउनु भएछ नि।
के गर्नु नानी, खेत खन्न गएकी थिएँ, फेरि महारानी तिम्रो भाउजू भनाउँदै थियो, ठक्क आइपुगेछु। खन्छु भने अनि छोडेर हिँड्ने। अब घरतिर पनि त यसो खानासाना बनाउनु पऱ्यो। अब महारानी त्यत्तिकै आउनु भयो होला।
राम राम, आज घाम चाहिँ कताबाट झुल्केछ कि काकी? तपाईँको बुहारी खेतमा सहयोग गर्न आएको रे। जहिले घरमा बसेर तपाईँलाई झगडा गरेर कराइरहेको बानी आज खन्न आइछिन् त।
आ नानी, के को खन्ती नि, खन्छु भनेर कोदालो सोदालो फालेर मलाई हुत्याइदिनु त। खन्या खने भयो त्यसले। कोही चाहिँलाई के फकाउनु छ, के धुत्न परेको छ, अनिखेर फकाउनलाई त्यो खने जस्तो गर्न आएकी, खन्ने चाहिँ होइन कि त्यसले। त्यसको बानी हामीलाई थाहा छैन र। फेरि अहिले सुन्यो भने कि मार्छ कि चोथाले, त्यही हो।
भइगयो नि त काकी, अब उनीहरूका बुढाबुढी मिलेर काम गरेको त राम्रो नि। अरूभन्दा पनि काकी तपाईँलाई हेला नगरून्, तपाईँलाई माया गरून्, हामी गाउँलेहरूको उद्देश्य यति मात्रै हो।
अब मैले खोजेको पनि त त्यही हो नि नानी, उसका लोग्ने सोस्ने नै जुधेर बसुन्, मेरो छोराको घरबार बिग्रियोस् भन्ने चाहना त मेरो पनि त होइन नि। अब खै के के परि आउँछ, अब मै अब बढी भएको त होला नि, तिमीलाई ढिलो भयो भने चल्छ।
हस् काकी, हस्।
म गएर भात पकाउनु पर्छ।
आफू आउँदाखेरि गाली गर्छन् भनेर जहिले छोरीलाई पठाउँछ त्यसले। अब खै दाइ र बहिनीले कता राखेका छन्, अब मलाई थाहा छैन, थाहा भएको भए दिन्थेँ। ल जाऊ, त्यही भनिदेऊ आमालाई, छैन हाम्रोमा।
फेरि के माग्न आइयो?
खै खाजा नास्ता के के बनाउन लाए रे, अनि भुटन हाल्नलाई तेल पुगेन भनेर त्यही माग्न पठाएको उसको आमाले।
अनि के हाम्रो घरमा मात्रै छ त माग्ने ठाउँ? अन्त छरछिमेकीमा पनि त भुटन माग्न गएको हुन्छ नि त यिनका आमाले।
अस्तिको सर्ट फिर्ता गरिदिनुहुन्छ अरे मामुले भनेको, यति दिनु रे।
छैन तेल सेल, जाऊ तिम्रो मम्मीलाई भनिदेऊ, माग्न पठाएको छ।
दाइ, के हो यस्तो? यति सानो बच्चासँग तपाईँहरूले गर्ने व्यवहार यही हो? तपाईँहरूको बुद्धि यस्तै हुन्छ?
रमिला, रमिला,
हजुर,
पानी उम्ल्यो?
पानी उम्लिसक्यो, अब के हाल्ने हो?
अब थोरै चियापत्ती हाल, अनि तिनजनाले चिया भनेपछि त्यो हाम्रो चम्चा छ नि, त्यो चम्चाले 4 चम्चा चिनी हाल।
अनि त्यसपछि
अनि त्यसपछि पाक्छ, त्यो चाल्नीले छान्ने लिएर आउने, त्यति पनि आउँदैन।
ग्लासमा कति चिया हालेर ल्याउने हो?
ल कस्तो कुरा गर्छ फेरि, ठिक्क ठिक्क ल्याउ न।
ल ल, पाकेपछि लिएर आउँछु।
ल नरुनुहोस् भयो, अब के गर्नु? दाइले भाउजूको कुरा सुन्नुहुन्छ, दाइ पनि त्यस्तै, फेरि आफूले जन्म दिएको आमालाई त्यस्तो व्यवहार त गर्न नहुने हो। के भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। नरुनुहोस् न, भयो नरुनुहोस्, पालो सबैको आउँछ काकी। आज जसरी भाउजूले तपाईँलाई हेला गर्नुभएको छ नि, उहाँको पनि त छोरा जन्मेको छ। भोलि त्यो छोराले बुहारी ल्याइसकेपछि उहाँलाई पनि त्यो बुहारीले हेला गरेपछि बल्ल उहाँले बुझ्नुहुन्छ तपाईँलाई कति पीडा भएको थियो भन्ने। काकी, आखिर जे रोप्यो त्यही फल्ने त हो। बुझ्नेले बुझ्नुपर्छ कि मेरो पनि पालो आउँछ भोलि भन्ने कुरा बुझ्नुपर्छ। यहाँ त मान्छेहरू कस्ता छन् भने मेरो जीवनमा त केही घटनै घट्दैन, मैले त दुःखै पाउँदिनँ, होइन? अब अहिले जसले पाएको छ उसलाई चाहिँ झन् पीडा दिने, पीडामाथि पीडा दिने, दुःखमाथि दुःख दिने, मन रोइदिने, चित्त दुखाइदिने यस्ता कामहरू गर्छन्। हेर्नुहोस् काकी, यो सारा कुरा मिलाउनु पर्ने जिम्मा चाहिँ दाइको हो। अब दाइ नै बुझ्ने हुनुहुन्न, दाइले बुझिदिनु भएको भए सायद तपाईँले आज यस्तो दिन भोग्नु पर्ने नै थिएन। के गरौँ, दाइले बुझिदिनु हुन्न। तपाईँले दाइलाई चाहिँ सम्झाउनुहोस् कि काकी, तपाईँले दाइलाई सम्झाउनुहोस्, अनि दाइले भाउजूलाई सम्झाउनुहुन्छ। अब के थाहा, भाउजूले अलिकति सम्झिदिनु भयो भने त तपाईँलाई यति दुःख यति पीडा पनि त हुँदैन। आफ्नो छोरालाई चाहिँ सम्झाउनुहोस् न, छोरालाई सम्झाउने प्रयास चाहिँ गर्नुहोस् न, त्यो नै राम्रो हुन्छ।
खै के सम्झाउनु बाबु, स्वास्नी चाहिँ अगाडि पऱ्यो भने थुर्र हुन्छ, फेरि उल्टै यत्रो डाकाले खाउला जस्तो गर्छ, बोल्नै सक्दैन। के गर्नु के नगर्नु म त केही सोच्नै सकिरहेको छैन। अस्ति घर छोडेर जाँदाखेरि पनि फर्काइ फर्काइ ल्यायो। अब उनीहरूको भविष्य बिगार्ने पनि मेरो चाहना होइन, छोराबुहारीको घरबार बिग्रेको पनि कसरी हेर्न सक्छु र म? छोरो त छ नि त्यसको पनि, पालो त सबैको आउँछ, तर बुझ्दैनन्। तर बाबु मै अभागी भएर होला, सबैको बुहारी त यस्तो भएदेखि कहाँ यस्तो हुन्छ, हुँदै हुँदैन। कतिको बुहारी त राम्रा पनि छन् नि, सासु छुच्चा छन्, दुश्मन छन्, तर बुहारीले कति सहेर बसेका हुन्छन्। कसैको बुहारी नगतिला, कसैको सासु नगतिला, कसैको लोग्ने नगतिला, कसैको स्वास्नी नगतिला, यस्तै हो रहेछ। यही कारण त रहेछ नि बुढेसकाल लागेपछि कसैको सहारा नपाएर वृद्धाश्रम जानुपर्ने। घरभरि नाति नातिना छोरा बुहारी सबै हुन्छन्, किन वृद्धाश्रम जान्छन् होला जस्तो लाग्थ्यो क्या पहिला पहिला मलाई। अहिले हेर्दा त बाबु म आफै कि मर्नु पर्ने भयो कि वृद्धाश्रम जानुपर्ने भयो।
काकी कहाँ त्यस्तो कुरा गर्नुभएको? यो मर
चिया। काकी, काकी के भयो हजुरलाई, किन रुनु भएको?
केही पनि होइन नानी,
काकीको पीडै अर्कै छ। काकी पहिला चिया पिउनुहोस्, यसो हरेस खाने कुरा नगर्नुहोस् त।
पिउनुहोस्। काकी चिया कस्तो छ?
मिठो छ, तिमीले बनाएको मिठो बनाउँदो रहेछौ।
यहाँ
काकी यसरी हरेस खाने कुरा चाहिँ नगर्नुहोस्। हेर्नुहोस्, जीवन लामो छ। यसरी हरेस खाएर दिन प्रतिदिन चिन्ता लिएर बस्नुभयो भने झन् उल्टै स्वास्थ्यमा असर पर्छ। अब दाइ भाउजूले बुझिदिनु भएन भने मेरो दिमागमा एउटा कुरा आयो काकी, बरु तपाईँ छुट्टै बस्नुहोस्। यसरी दिनौँ कलह त खपेर बस्नु पर्दैन, छुट्टै बस्नुहोस्, काम गर्न सक्ने हुनुहुन्छ क्यारे। अब केही गाह्रो साह्रो पऱ्यो भने म छँदैछु। अब हुन त यहाँ मका आएर बस्नुहोस् भन्न पनि सक्थेँ, तर गाउँ समाज छरछिमेकले भोलि के भन्लान्। अब दाइ हुनुहुन्छ, अब दाइ हुँदा हुँदै जान्ने भएर मैले नि ल्याएर राख्न पनि भएन। अब म त अलिक टाढाको चाहिनु पऱ्यो, दाइको इज्जतको लागि भए पनि त मैले यहाँ राख्नु त भएन। तर पनि तपाईँ छुट्टै बस्नुभयो भने म छु काकी, तपाईँलाई केही गाह्रो साह्रो पऱ्यो भने मलाई भन्नुहोला, म छु तपाईँलाई सहयोग गर्ने। काकी अब जिन्दगीमा दुःख सुख भनेको यस्तै हो, तर यसरी मर्छु वृद्धाश्रममा गएर बस्छु भनेर हरेस चाहिँ नखानुहोस् भनेको मान्नुहोस् काकी। अब मैले भने जस्तै गर्नुहुन्छ भने पनि अब तपाईँ गर्नुहोला, मैले भनिहालेँ, तपाईँलाई गाह्रो साह्रो पऱ्यो भने म छँदैछु, छुट्टिएर बस्दा पनि के फरक पऱ्यो?
होइन बाबु, छुट्टिएर त बस्दिनँ। अब छुट्टिएर बस्यो भने फेरि छोराकै इज्जत जाने हो, उही गाउँलेहरूले रमिता हेर्ने हुन्। के छुट्टिएर बस्नु, अब कति जेलसम्म सहन सक्छु, बरु बस्छु त्यही घरमा। एक न एक दिन त त्यसको पनि बुद्धि आउला नि, अहिले नआए पनि त्यो सासु भएपछि त पक्कै आउला, त्यति जेलसम्म बाँचेछु भने।
हुन त हो काकी, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै भने जस्तै लाग्यो भने जाने होइन क्यारे। सुध्रिने भए राम्रो हुने भएदेखि उसले भित्र घरभित्र छिर्ने बित्तिकै राम्रो व्यवहार गर्न थाल्थ्यो। अब बुद्धि छैन, यस्तो हुन्छ क्या काकी। अब यो कुन संस्कारमा हुर्केको, कस्तो वातावरणमा हुर्केको भन्नेमा पनि फरक पर्दो रहेछ के।
त्यो त हो बाबु, हो देखिहाल्यो नि हो।
अनि अब त्यो राम्रो खालको संस्कार, राम्रो खालको वातावरण, राम्रो पारिवारिक वातावरणमा हुर्केको मान्छेहरूको व्यवहार त्यस्तो होला त? पक्कै पनि हुँदैन। सासु आमालाई पनि त आमै जस्तो ठान्छन् नि, होइन?
त्यही त, त्यही त।
अब खोइ, अब उहाँले त भाउजूले त खोइ तपाईँलाई के हो के हो सौता जस्तो व्यवहार गर्नुहुन्छ। अब यसरी यस्तो खालको व्यवहार गरेपछि जिन्दगी कसरी कटाउनुहुन्छ भन्नुहोस् त?
आ बाबु, जे पर्ला पर्ला, अब कटाउने भन्दा नि अब कति नै बाँच्छु होला र।
डाँडामाथिको जुन घाम नहुँ। होस्, म त डाँडामाथिको जुन घाम नहुँ। होस्, त्यसलाई जति सम्झाए पनि लाग्दैन बाबु। न श्रीमानले भनेको टेर्छ, न मैले भनेको टेर्छ।
काकी चिया पनि लिनुहोस् न।
हेर तिमीहरूको कति राम्रो छ। बुहारीलाई त्यत्तिकै माया गर्छौ तिमीले, बुहारीले पनि तिमीलाई त्यत्तिकै माया गर्छ। कति मिलेको। हाम्रो त न उनीहरू लोग्ने स्वास्नी राम्रो देख्न पाइन्छ, न मलाई नै शान्ति छ। के दिनमा भित्रेछु के भित्रिन पनि त्यो त।
हजुर केही चिन्ता नगर्नुहोस् कि काकी, एक न एक दिन सबै राम्रो भइहाल्छ नि।
कहाँ तिम्रो जस्तो बुद्धि छ र बा त्यसको? त्यो अनपढ गवार हो नि त। तिमी जस्तो पढ्या लेख्या अलिकति जान्ने भइदिएको भएदेखि त उसले पनि बुझ्थ्यो होला नि। त्यो नपढेको मान्छे त्यस्तै हुँदो रहेछन्। हुन त मेरो पालामा त पढाइ त थिएन, अब संस्कार नबुझे कि संस्कार नदिएका क्या त्यसका बाबुआमाले।
काकी, अब यस्तै हो, चिन्ता नगर्नुहोस्। तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो। छुट्टै बस्दा पनि दाइलाई असर चाहिँ असरै पर्छ। भोलि कसले के भन्ला, कसले के भन्ला। अब परिवारको कुरा काटिसकेपछि सबै परिवारको इज्जत पनि कहाँ रहला र। हुन्छ काकी, अब तपाईँ नै सँगै बस्न चाहनुहुन्छ भने त मेरो भन्नु नै के छ र। ठिकै छ। बरु यसो गरौँ काकी, हजुरलाई पनि खाना बसाल्छु, खाना खाएर जानु होला है। रमिला, काकीलाई पनि खाना बसाल त।
हुन्छ, पर्दैन पर्दैन,
खाएर जानु न काकी।
घरबाट निस्केको पनि धेरै बेर भइसक्यो, फेरि कहाँ गई गाउँ गाउँ डुल्न हिँड्ছি भनेर अर्को रमिता देखाउँछ।
केही भन्दैनन् के, थोरै तातो खाएर जानु न।
होइन बा होइन, भयो, चिया खाइहालेँ पुगिहालेँ नि। कति मिठो चिया बनायो, फेरि फेरि आउँदा नि यस्तै मिठो चिया बनाएर खुवाउनु है।
हुन्छ
जान्छु है अहिले।
हुन्छ काकी, ल काकी, ल चिन्ता नगर्नुहोस् है। ल केही अप्ठ्यारो गाह्रो साह्रो पऱ्यो भने मलाई सम्झिनु होला, म आउला है त।
ल बा ल, ल
हस् काकी,
हस् काकी, बिस्तारै जानु है।
तिमीहरू छौ, ल बा ल, तिमीहरू छौ ढुक्कै छ मलाई।
हस्
ल
बिस्तारै।
हुन्छ हुन्छ बा, केही हुन्न।
रमिला, के हो तिमी त पुरै खाना पकाउन आउने जसरी जुरुक्क उठेर खाना खाएर जाऊ भन्छौ त काकीलाई।
किन मलाई चाहिँ पकाउन आउँदैन र?
चिया पकाउँदा त त्यो चिनी कति हाल्ने र चियापत्ती कति हाल्ने भनेर सोध्ने मान्छेले खाना पकाउँछ भनेर म पत्याउँछु
चिया पकाउन पो नआउने हो त, खाना बनाउन त आइहाल्छ नि।
हो र? खानामा
ल भयो के, धेरै नजिस्किनु न। बिचरा काकीलाई देखेर आज एउटा कुरा थाहा भयो,
के कुरा थाहा भयो फेरि?
हामी बिहे गरेर आइसकेको बुहारीहरूले सासूलाई राम्रो व्यवहार गर्नुपर्दो रहेछ। सासूलाई पनि आमालाई जस्तै माया गरेन भने चित्त दुखाउनु हुँदो रहेछ। छर छिमेक इष्टमित्र गाउँलेहरू सबैले कुरा काट्दो रहेछन्।
आहा, कस्तो राम्रो कुरा गरी के तिमीले। ठिक त भन्यौ नि, सासू पनि त आमा समानै हो। अब यहाँ सबै बुहारीले त्यस्ता कुरा बुझ्दैनन्, के गर्नु? अब सबै बुहारीहरूले त्यस्ता कुरा बुझेदेखि त यसरी घरमा रडाको झैझगडा कहिले हुँदै हुँदैन। तिमीले चाहिँ आज धेरै राम्रो कुरा गर्यौ। अब सासूलाई त आमा समान भनेर आमा समानको व्यवहार गरेर मान्नु, सम्मान गर्नु, माया गर्नु त छँदैछ। तर यहाँ कोही कोहीले चाहिँ आफ्नो पोइलाई चाहिँ नोकरै जस्तो भन्दा पनि के फरक पर्छ, त्यस्तो व्यवहार पनि गर्दा रहेछन् क्या यहाँ। अब यी भात पकाऊ त्यही पोइ बुढो, अब घर सफा गर त्यही श्रीमान, उहाँ खेत खन्न जाऊ त्यही लोग्ने, होइन? यी सबै कामहरू डलाएर खाना पनि पल्केका कोही कोही चाहिँ रहेछन् यहाँ। अब त्यसले गर्दाखेरि अब पोइलाई पनि त्यही सासूलाई जस्तै राम्रो व्यवहार गर्दैदेखि त अब पोइ पनि त खुसी हुन्थ्यो होला नि। अब त्यो कुरो श्रीमतीले बुझ्ने कहिले, स्वास्नीले बुझ्ने कहिले, बुढीले बुझ्ने कहिले, होइन?
खै ग्लास ल्याउनु। सक्यो भने तपाईँको कुरा?
आफ्नो कमजोरी भएपछि त कहाँ बोल्छ नि, रिसाएर ठमक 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 पर्दै जान्छ नि फेरि।
मेरो मात्रै कमजोरी नि, तपाईँको सत्य हुनुहुन्छ।
अब सत्य कुरा त कहाँ पच्छ त तिमीलाई?
अस्ति नै आफूले मात्रै काम गरेको जस्तो।
है काकीको अगाडि त पुरै शोभाशीली बुहारी जस्तो एकदमै संस्कारी बुहारी जस्तो कुरा गर्दै थियौ त नि।
तपाईँले मात्रै काम गरेको भए चिया चाहिँ कसले पकाएर ल्यायो नि?
जब चिया पकाउनु त सकिहाल्छ जसले नि। त्यो अहिलेसम्म भात पकाएर खुवाछौ तिमीले?
त्यो काम होइन,
एक छाक भात पकाएर खुवाछौ ल भन त।
मान्छेको अगाडि नगरे जस्तो गर्ने।
मैले त गरेको पनि छु, बोल्छु पनि।
त्यही गर्नु। अब अहिले खाना पनि बनाउनु
एउटा चिया 3 कप चिया पकाउनु त चिनी कति हाल्नुपर्छ, चियापत्ती कति हाल्नुपर्छ भन्नेले
सबै तपाईँले गर्नु हुँदो रहेछ। अब खाना बनाउन नि आउनु,
मैले भने नि। अब आखिर सत्य कुरो त गरेर रहेछु त मैले। अनि
छिटो आउनु न, किन भाषण छाडेर बसिरह? अस्ति नै हामीले चाहिँ केही पनि नगरे जस्तो।
पकाऊ, आज चाहिँ तिमीले पकाउ नि त ल, तिमीले पकाएर खान्छ।
म सक्दिनँ अब।
अनि
अघि नै खुब सबै लोग्ने लोग्ने भने होइन, अब गर्नु न आफै आएर।
अघि काकीको गएर त भात पकाउँछु तातो खाएर जानुहोस् भन्थ्यौ त,
त्यत्रो झन् चिया पकाएर ल्याएर खान दियो त आमामा, अब लास्टमा आफैले गर्नु पर्यो।
भएको कुरा गर त,
त्यही त, म त सुती सुती खाएको नि, अब पकाउन आएर म सक्दिनँ।
सुतेर त कसले खान्छ र? मैले भने नि अब पुग्यो नि, यति भनिसकेपछि पुग्यो, काण्ड पुग्यो। अब पका भाइ पका, धेरै त हो नि भात, टन्न भोकै भात खान पाइँदैन, भोकै सुत्नुपर्छ, भोकै बस्नुपर्छ।